2-3 मिनटमा सुरु गरौँ है त, एकैछिनमा सुरु गरौँ ल।
अनि त्यो चिठीमा भएको मात्रै टेस्ट गरिदिनु अरे त्यो भनेर गरिन्छ भने हुँदैन। यसको रिपोर्ट चाहिँ कहिलेसम्म आउँछ?
रिपोर्ट आउनु टाइम लाग्छ थोरै, भनेको आइतबार सोमबार चाँडै हो, नत्र भने तपाईँको 15 दिन 20 दिन लाग्छ यहाँ। यो लिएर जानुहोस् होइन, त्यहाँ दिनुहोस् त्यो स्याम्पलहरू पहिले तपाईँले दिइसक्नु भएको छ, पछि चाहिँ चेक गर्नुहुन्छ उहाँले। अनि साइट जाने कुरा चाहिँ अर्को हप्ताको अर्को हप्ता नै कुरा गरौँ ल। अहिले कुरा थाहा हुँदैन, म गइनँ भने म अरूलाई पनि पठाइदिन्छु होइन। हुन्छ है त, हस्, दुःख लगाइदिनु है।
यहाँ नोट पनि ल्याउनु भयो, म आज नोट पनि पठाइदिन्छु है त। सुरु गरौँ है त। प्रेजेन्ट भइरहेको छ होइन त। रेकर्ड त मैले गर्नु पर्दैन के अरे है, डिपार्टमेन्टले गर्ला नि होइन। च्याप्टर 2 चाहिँ जुन छ हो त्यो चाहिँ single degree of freedom system जुन छ त्यो चाहिँ अब आज हामीले सुरु गर्ने हो होइन त। अब यो सबैभन्दा लामो च्याप्टर यही हो, यसमा टाइम थोरै लाग्छ हामीलाई होइन त। यसैलाई चाहिँ हामीले आज कन्टिन्यू गर्छौँ है त। र सामान्य क्वेसन्सहरू यो च्याप्टर जुन छ यो च्याप्टरमा बेसिकली हामीलाई चाहिने भनेको दुईवटा नलेज, एउटा भनेको डिफ्रेन्सियल इक्वेसनको नलेज होइन त, एउटा डिफ्रेन्सियल इक्वेसनको नलेज चाहिन्छ हामीलाई, एउटा डिफ्रेन्सियल इक्वेसनको नलेज चाहिन्छ हामीलाई। अर्को भनेको चाहिँ के भने फोरियर सिरिज सम्बन्धी अलिअलि जानकारी भएको राम्रो। बेसिकली डिफ्रेन्सियल इक्वेसनको नलेज भयो भने लगभग लगभग हामी अगाडि बढ्छौँ। अब यहाँ चाहिने कुराहरू त त्यो यसको रिलेसन चाहिँ यस्तो हुन्छ है भनेर टेन्टेटिभ हामी कुरा त गरिहाल्छौँ होइन त। तर अब डेफमा पढ्ने कुरो भएन, अब पहिला पनि वास्तवमा पढ्न त पढेको होइन, त्यो डेरिभेसन गरेको होइन। यस्तो खालको इक्वेसन आयो भने त्यसको सोल्युसन चाहिँ यस्तो फर्ममा आउँछ भनेर पढ्थ्यौँ हामीले, त्यही काम यहाँ पनि गर्ने हामीले है त। Basically single degree of freedom system सुनिरहेको छ नि है मैले बोलेको हो? कोही बोलो त यसो फेस।
सुनिरह sir।
Okay good.
Yes sir, सुनिरह।
Single degree of freedom system भन्ने बित्तिकै के बुझ्नु पर्यो भने कुनै एउटा डाइरेक्सनमा मात्रै के हुन्छ हाम्रो मुभ हुन्छ, एउटा वेमा मात्रै के हुन्छ हाम्रो स्ट्रक्चर मुभ हुन्छ भने त्यसलाई हामीले के भन्यो सिङ्गल डिग्री फ्रिडम सिस्टम भन्यो। कुनै एउटा डाइरेक्सनमा कुनै एउटा वेमा मात्रै। जस्तै यहाँ हेर्ने भने चाहिँ यसले के भन्यो भने यो डाइरेक्सनमा यसरी मात्रै मुभ भइरहेछ यो होइन त। अब उतातिर पनि जाँदैन, बेन्ड पनि हुँदैन, यो केही पनि हुँदैन, अरू खालि के हुन्छ हाम्रो यो डाइरेक्सनमा यसरी मात्रै मुभ गरिरहेको छ है त। त्यही भयो नि त। जसरी भए पनि के भयो हाम्रो एउटा डाइरेक्सनमा मात्रै के गरेको छ हाम्रो मुभ गरेको छ है त। त्यसलाई हामीले के भन्यो सिङ्गल डिग्री फ्रिडम सिस्टम भन्यो है त। सिङ्गल डिग्री फ्रिडम सिस्टममा चाहिँ के के हुने भयो भने बेसिकली चाहिँ अब एउटा एक्स्ट्रा टर्म पछि आउँछ, पछि कुरा गर्छौँ हामी होइन त। बेसिकली सुरुमा चाहिँ जहिले पनि के हुने भने एउटा मास भन्ने हुन्छ, अर्को के भन्ने स्टिफनेस भन्ने हुन्छ। स्ट्रक्चरको जति भयो भने जिरै भए पनि के भयो हाम्रो वा जिरो त जेनरली हुँदैन, सर्टेन स्टिफनेस जति गरे पनि हुने भयो, एउटा सर्टेन स्टिफनेस हुने भयो। अर्को भनेको चाहिँ के हुने भयो स्ट्रक्चरको मास त जहिले पनि भइहाल्छ, कुनै एउटा स्ट्रक्चर हुने बित्तिकै त्यसको मास चाहिँ जहिले पनि एक्जिस्ट गरिहाल्छ होइन त। चाहिँ सबैभन्दा सिम्पलेस्ट फर्म अफ एउटा सिस्टमलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पऱ्यो भने त्यसको स्टिफनेस र त्यसको मासले रिप्रेजेन्ट गर्दो रहेछ। त्यही भएर यसलाई हामीले एसडिओएफ सिस्टम भनेर यति लेख्यौँ है त। ठिक छ रन्जिता म्याम, रन्जिता म्याम त्यो ढुका यस्तो लाग्दैन, सरी उठ्नु मात्र। एसडिएफ सिस्टम जुन छ त्यसमा चाहिँ के हुने भयो भने मानव एउटा यस्तो खालको स्ट्रक्चर छ, यो स्ट्रक्चर चाहिँ के भयो हाम्रो कि यतातिर माथिबाट हेर्दाखेरि कि यो डाइरेक्सनमा पछाडि गएर हामीले हिसाब गर्दाखेरि चाहिँ काम गर्दा पनि के गर्ने हो भने लास्टमा गएर मल्टी डिग्री फ्रिडम सिस्टम भयो भने पनि एकचोटिमा क्यालकुलेसन एउटा डाइरेक्सनमा मात्रै हुन्छ कि। त्यही भएर के भयो हाम्रो अब बेसिकली पढ्न लागेको जुन छ यसलाई चाहिँ हामीले सँगालेर मल्टी डिग्री फ्रिडम सिस्टम बनाउने रहेछौँ। एउटा डाइरेक्सनमा मुभमेन्टलाई वा मोसनलाई भाइब्रेसनलाई रेस्पोन्सलाई हेरिसकेपछि अर्को डाइरेक्सनमा पनि के हुन्छ हाम्रो त्यही अनुसारै हुने भयो भन्ने हिसाबले चाहिँ हामीले काम गर्ने भयो है त। चाँडै बोल्यो कि जस्तो लाग्यो, म सुस्त बोल्छु है त फेरि है त। कुनै पनि एउटा स्ट्रक्चर छ भने, कुनै पनि एउटा स्ट्रक्चर छ भने त्यो के गर्न सक्छ, यतापट्टि पनि भाइब्रेट गर्न सक्छ वा यतापट्टि पनि भाइब्रेट गर्न सक्छ, वा अर्को के पनि हुनसक्छ भने रोटेट पनि गर्न सक्छ कि यसरी है त। जे गरे पनि के भयो हाम्रो कुनै एउटा वेमा चाहिँ के गर्नु पऱ्यो मुभ गरेको छ भने त्यसलाई हामीले सिङ्गल डिग्री फ्रिडम सिस्टम भन्यौँ होइन त। र यसलाई चाहिँ हामीले यदि रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामी के भन्छौँ भने यो जुन एउटा एक तल्लाको चाहिँ एउटा मात्रै कोठा भएको घर जस्तो भयो, सबै बिल्डिङको मास चाहिँ यहाँनिर आएर कन्सन्ट्रेट हुन्छ भनिदिन्छ, अनि यो तलपट्टिको जुन छ हाम्रो कोलुमको वेट पनि यसरी लिन्छ भन्छ, र यो कोलुम जुन छ कोलुम चाहिँ लगभग मासलेस छ भन्ने हिसाबले काम गर्छ क्या। यसको मास पनि यहीँ गएर कन्सन्ट्रेट हुन्छ अरे, यो फ्लोरमा गएर सबै कन्सन्ट्रेट हुने भयो, अनि त्यो कन्सन्ट्रेट जहाँनिर भएको छ त्यो मासको त्यो पोइन्टबाट चाहिँ के हुने भयो हाम्रो यतातिर चाहिँ भाइब्रेट हुने भयो, यतातिर भाइब्रेट हुने भयो, र त्यो चाहिँ के हुने भयो हाम्रो रोटेट हुने भयो, यसरी टोर्सन आउने भयो है त। त्यस्तो किसिमले चाहिँ के गरिन्छ हाम्रो एउटा सिस्टमलाई चाहिँ डिफाइन गरेको वा त्यस्तो किसिमको स्ट्रक्चरमा चाहिँ हामीले काम गर्न लागेको भन्न खोजेको। बेसिकली के भयो हाम्रो एउटा कुनै स्ट्रक्चर छ जसको स्टिफनेस के छ, एउटा मास एम भयो, यो डेल्टाले चाहिँ के हुन्छ हाम्रो डिफ्लेक्ट हुन्छ एफटी फोर्स लाग्दाखेरि भने त्यति बेला हामीले के लेख्न सक्छौँ, के लेख्न सक्छौँ, के भनेको त एफ बाई डेल्टा हो नि, वा एफ भनेको के इन्टु डेल्टा हो होइन त। भनेपछि स्टिफनेस जुन छ हो त्यो के भनेको चाहिँ के हुन्छ हाम्रो एफ बाई डेल्टा पनि हुँदो रहेछ है त। यो सिस्टममा चाहिँ के भयो हाम्रो यहाँनिर फोर्स लागेको छ, यहाँ डेल्टा डिफ्लेक्सन आएको छ क्यान्टिलिभरमा भने यति बेला डेल्टा भनेको के हुन्छ हाम्रो L cube by 3 I into F हुन्छ हो, त्यही हो नि होइन त। भनेपछि के भयो हाम्रो यदि के भनेको चाहिँ एफ बाई डेल्टा हो भने त्यति बेला डिभाइड गर्ने भने चाहिँ के हुन्छ हाम्रो एफ बाई डेल्टा गर्दाखेरि यो क्यान्सल हुने भयो, 3EI by L cube आउने भयो। यो भनेको बेसिकली के हो हाम्रो, केले के रिप्रेजेन्ट गर्छ, युनिट डिस्प्लेसमेन्टको लागि चाहिँ कति फोर्स चाहिन्छ त, त्यही होइन त। It is a force required for के भयो हाम्रो युनिट डिस्प्लेसमेन्ट होइन त। त्यो चाहिँ हेऱ्यो 3EI by L cube, यो एउटा कन्डिसन भयो, एउटा केस भयो यस्तो खालको भनेर, के चाहिँ यस्तो के भनेको यो चिज हो भनेर। यो त हामीलाई पहिलेदेखि थाहा थियो नि त होइन त, पहिलेदेखि थाहा थियो हामीलाई। अब त्यसबाहेक चाहिँ के भयो हाम्रो एक्जेलको लागि त्यही अनुसार हुन्छ, डब्लुएल क्युब बाई इआई के अरे डब्लुए के अरे 12 EI by L cube होइन त। त्यस्तै 3 EI by L होइन त, 4 EI by L, 6 EI by के भयो हाम्रो एल स्क्वायर एल क्युब होइन त। डिफ्रेन्ट कन्डिसनको लागि डिफ्रेन्ट छ नि त होइन त, थाहा छ नि होइन त। Far side near side moment लाग्दाखेरि होइन त, मोमेन्ट आउँदाखेरि युनिट रोटेसनदेखि लिएर धेरै कन्सेप्टहरू छन्। यी सबै के भयो हाम्रा स्टिफनेसहरू भयो। अहिले हाम्रो चाहिँ यो कन्डिसनमा यति हुन्छ भनेर लेख्यौँ। यसैलाई हामीले के भन्यौँ, स्टिफनेस पनि भन्यौँ। यही स्टिफनेसले के डिफाइन गर्छ, यो बिल्डिङको चाहिँ यसको एउटा स्टिफनेस हुने भयो, मास त छँदैछ, सिजीमा लाग्ने। अब एउटा सिङ्गल डिग्री फ्रिडम सिस्टमलाई चाहिँ के भयो हाम्रो सिम्पलेस्ट रिप्रेजेन्टेसन गर्ने हो भने त्यसमा के के लाग्न सक्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। एउटा मानौँ न यस्तो रोलर भएको चाहिँ कुनै एउटा स्ट्रक्चर छ अरे, यो रोलर भएको स्ट्रक्चरको वेट चाहिँ डब्लु छ, जुन भनेको एमजीसँग बराबर भयो। यसमा एफटी भन्ने फोर्स चाहिँ के भयो हाम्रो राइटतिर यसरी एक्ट गरेको छ। त्यो भयो भने यो लागिरहँदाखेरि चाहिँ यसलाई चाहिँ के भयो हाम्रो डिफ्लेक्ट हुन दिनबाट रोक्ने काम चाहिँ के केले गर्छ भने एउटा यसको स्टिफनेसले गर्ने भयो, त्यही होइन त, एउटा यसको स्टिफनेसले रोक्ने भयो के भयो जुन होइन त, जसलाई हामीले केले रिप्रेजेन्ट गऱ्यौँ त्यसलाई चाहिँ स्टिफनेस जति बढी भयो उति नै के हुन्छ हाम्रो प्रिभेन्सन गर्छ होइन त मुभ हुनबाट। त्यस्तै त्यो स्प्रिङले चाहिँ के गर्ने हाम्रो केलाई रिप्रेजेन्ट गरिरहेको छ, यो रिप्रेजेन्टेसन मात्रै हो, त्यस्तो खालको स्ट्रक्चर बन्ने भन्ने होइन, रिप्रेजेन्ट गरेको जेनरली चाहिँ। त्यही भएर हाम्रो F equals to K delta जुन छ त्यो चाहिँ स्प्रिङ कन्सट्यान्टबाट आएको कन्सेप्ट भएको हुनाले त्यही कुरा सबै ठाउँमा युज हुन्छ, त्यही नै गरेको है त। अर्को भनेको चाहिँ के हुन्छ हाम्रो मुभमेन्टलाई के भयो हाम्रो ड्याम्प गर्ने वा चाहिँ के गर्ने हाम्रो रोक्ने काम, अलिक सुस्तरी बोल्नुपर्ने भयो। ड्याम्पर जुन छ हो त चाहिँ के हुने भयो हाम्रो ड्याम्परले पनि के गर्छ हाम्रो आएको लोडलाई चाहिँ के गर्छ ड्याम्पिङ गरिदिन्छ नि त होइन त। तलपट्टि हामीले विभिन्न सिस्टमहरू प्रयोग गरे होला होइन त। जस्तै के हुन सक्ने भयो भने हाम्रो तलपट्टि चाहिँ हामीले एस्फाल्टहरूदेखि लिएर बिटुमिनहरूको चाहिँ हाम्रो के भयो लेयरहरू बनाएर वा विभिन्न रबरहरू युज गरेर वा त्यसबाहेक पनि हाम्रो के हुन्छ भने अरू धेरै कन्सेप्टहरू हुन्छन्, बेस आइसोलेसनका कन्सेप्टदेखि लिएर अरू छन्, त्यो युज गरेर चाहिँ हामीले के गर्यौँ ड्याम्पिङ गर्यौँ। आएको फोर्सलाई चाहिँ के गर्ने कुरा हामीले त्यसले चाहिँ एब्जर्ब गर्ने चाहिँ व्यवस्था बनायौँ भने त्यसले पनि के गर्छ हाम्रो डिफ्लेक्सनलाई चाहिँ घटाउने काम गर्छ भनेपछि त्यसलाई रेजिस्ट गर्ने हिसाबले चाहिँ यहाँ एउटा राख्यो। र अहिले भनेको अर्को एउटा कम्पोनेन्ट पनि आउँछ यसमा जुन हामीले आफैले इन्ट्रोड्युस गर्नुपर्छ भन्ने कुरो चाहिँ यही हो। ड्याम्पर जुन छ त्यो भनेको चाहिँ के भयो हाम्रो हामीले आफूले इन्ट्रोड्युस गर्ने कुरो, एक्जिस्ट गर्ने कुरो भन्दा पनि हामीले आफूले के भयो हाम्रो इन्ट्रोड्युस गर्ने कुरा हो। तर सर्टेन ड्याम्पिङ त जुनसुकैमा पनि हुन्छ, त्यही भएर अब डिजाइन गर्ने बेलामा चाहिँ पछि आउँछ हाम्रो 5% ड्याम्पिङमा चाहिँ हामी काम गर्छौँ भनेर 5% ड्याम्पिङमा काम गर्छौँ कि पछि है त, पछाडि आउँछ। किनभने अर्थले पनि त के भयो हाम्रो सर्टेन ड्याम्पिङ त गरिदिन्छ नि त होइन त। त्यहाँनिर फाउन्डेसन फुटिङ र के भयो हाम्रो अर्थको बिचमा सर्टेन के भइहाल्छ हाम्रो फ्रिक्सन भइ नै हाल्छ, छेउतिर पनि के भयो हाम्रो रेजिस्टेन्स सर्टेन भइ नै हाल्छ, जसले गर्दा के हुने भयो हाम्रो त्यो सर्टेन ड्याम्पिङ चाहिँ त्यसले प्रोभाइड गर्छ। त्यो ड्याम्पिङलाई चाहिँ हामीले क्वान्टिफाई गरेर चाहिँ लगभग लगभग 5% जति हुन्छ है भनेर हामी काम गर्छौँ। त्यो कुरा पछाडि फेरि पनि आउँछ, त्यति बेला कुरा गरौँला। जस बेसिकल्ली एउटा सिस्टमलाई रिप्रेजेन्ट गर्ने हो भने चाहिँ के के हुने भयो भने एउटा लागेको फोर्स स्ट्रक्चरमा एफटी भयो, त्यसको मास भयो वा वेट भयो, अर्को चाहिँ के भयो हाम्रो स्प्रिङ कन्सट्यान्ट के भयो, र त्यसपछि अर्को चाहिँ के भयो हाम्रो ड्याम्पर सी भयो। अब यसको फ्री बडी डायग्राम बनाउने हो भने त यही होला होइन त। डब्लु तल लागेको छ, यो रोलरमा र यो रोलरमा यो R by two R by two गरेर लाग्ने भयो, जुन आर भनेको चाहिँ फेरि डब्लुसँग बराबर होला, वा आर र आर भनौँ न, आर र आर भयो भने यतापट्टि डब्लु बाई टू यता डब्लु बाई टू हुने हो, त्यही हो नि त। अनि एफटी भनेको यतातिर लाग्ने भयो, यो यसमा आएको फोर्सलाई चाहिँ स्टिफनेस फोर्स भएको हुनाले एफएस भनिन्छ होइन त, केले गर्दा आएको एफएस भयो। अनि यो ड्याम्पिङ फोर्स भएको हुनाले एफडी भनिन्छ। यसबाहेक अर्को एउटा फोर्स हुन्छ जसले चाहिँ के गर्छ हाम्रो यसलाई चाहिँ रेजिस्टिङ काम गर्छ, त्यो फोर्सलाई हामी के भन्छौँ इनर्सियल फोर्स भन्छौँ। त्यो इनर्सियल फोर्स भनेको एफआई भयो। अब यसको कन्सेप्ट बुझ्नु पर्यो, यो त खासै ठुलो कुरो भएन, यिनीहरूले त छेक्छन्, रोक्छन्, कम गराउँछन्, लागेको फोर्सलाई चाहिँ के गर्छन् हाम्रो रेजिस्ट गर्ने काम गर्छन् भन्न खासै समस्या भएन। तर यो एफआईको जुन कन्सेप्ट छ यो भनेको बेसिकली के हो हाम्रो इनर्सियल फोर्स हो होइन त। यसले के गर्छ भने हाम्रो जहिले पनि के गर्छ हाम्रो इनर्सियल फोर्सले चाहिँ जहिले पनि त्यसलाई चाहिँ के गर्नु खोज्छ, मुभमेन्ट हुनबाट चाहिँ प्रिभेन्ट गर्न खोज्छ। यो इनर्सियल फोर्स जुन छ हो त्यो भनेको चाहिँ इनर्सियाले गर्दा आएको के भयो हाम्रो एउटा फोर्स भयो होइन त। र यो फोर्स जुन छ त्यो चाहिँ केसँग बराबर हुन्छ हाम्रो एमएसँग बराबर हुन्छ। र यो एमए बराबरको फोर्स चाहिँ के भयो हाम्रो यतातिर मुभ गरिरहँदा एमए बराबरको फोर्स लाग्यो भनेर भन्छौँ हामीले। तर वास्तवमा चाहिँ के भयो हाम्रो जुन इनर्सियल फोर्स छ त्यो चाहिँ कतातिर लाग्छ हाम्रो त्यति नै बराबरको चाहिँ यतातिर लाग्ने भयो। ब्यालेन्स त हुनु पऱ्यो नि त स्ट्रक्चर होइन त। त्यति नै बराबरको के हुन्छ हाम्रो एउटा एफआई भन्ने इनर्सियल फोर्स। झट्टै हेर्ने बित्तिकै थाहा छ मासले के गर्छ हाम्रो, मास बढी हुँदाखेरि लोड बढी भयो, त्यस्तै अर्थक्वेक लोड पनि बढ्छ बढ्न चाहिँ, तर सँगसँगै के भयो हाम्रो ठुलो मासलाई मुभ गराउन गाह्रो हुने भयो, थोरै मासलाई के भयो हाम्रो मुभ गराउन त्यसै अनुसार सजिलो हुने भयो। ठुलो मास छ भने चाँडै रेस्टमा आउँछ, के हुन्छ हाम्रो सानो मास छ भने अलि लामो समयसम्म त्यही फोर्स बराबर फोर्स आउँदाखेरि लामो समय भाइब्रेट गर्ला। त्यो भन्नुको अर्थ नै के भयो हाम्रो एउटा यस्तो इनर्सियल फोर्स छ जसले चाहिँ के गराउँछ बिल्डिङलाई चाहिँ रेस्टमा चाहिँ ल्याउन खोज्छ। त्यो इनर्सियल फोर्स भनेको एफआई भयो र यो केले दिन्छ हाम्रो एमएले रिप्रेजेन्ट गर्छ। ल यहाँसम्म चाहिँ बुझ्यो बुझेन है त, यो माथिसम्म त केही थिएन एफआईको कन्सेप्ट र त्यसपछि अहिलेको यो फोर्स फ्री बडी डायग्रामको कन्सेप्ट। अझै अलिक चाँडै बोलिरहेको छु कि जस्तो लागिरहेको छ, म अझै प्रयास गर्छु है त। कसैलाई केही छैन भन्दा त्यसो भए के भयो हाम्रो एफटी भनेको चाहिँ फोर्स भ्यारिङ विथ टाइम, त्यही टाइम डिपेन्डेन्ट फङ्सन भयो। अब हामीले सबै कुरा के गर्ने हाम्रो टाइम डिपेन्डेन्ट गर्ने हो होइन त। हाम्रो सबै टाइम डिपेन्डेन्ट के हुन्छ हाम्रो फङ्सन लोडिङ हुन्छ होइन त। त्यो भएको हुनाले टाइम डिपेन्डेन्ट एउटा फोर्स हो होइन त, लागेको फोर्स यसले भाइब्रेट गराउनु खोज्छ होइन त। एफएस भनेको चाहिँ के भयो हाम्रो स्प्रिङ फोर्स भयो, स्प्रिङले दिने फोर्स इलास्टिक फोर्स भन्छ यसलाई होइन त। एफडी भनेको के भयो हाम्रो ड्याम्पिङ फोर्स भयो। अनि एफआई भनेको के भयो हाम्रो इनर्सिया फोर्स भन्छ, इनर्सियल फोर्स भन्दा पनि हुन्छ। आर भनेको रियाक्सन, डब्लु भनेको के भयो हाम्रो त्यो अनुसार वेट हुने भयो है त। दिएको छ। त्यसो हो भने त यहाँ त के देखियो भने एफटी इक्वल्स टु के हुन्छ हाम्रो FI plus FS plus FD हुने भयो। त्यही होइन त, जुन एफटी फोर्स लागेको छ त्यसलाई केले ब्यालेन्स गर्छ हाम्रो स्प्रिङ फोर्स, ड्याम्पिङ फोर्स र इनर्सियल फोर्स तिनवटाले के गर्ने भयो हाम्रो ब्यालेन्स गर्ने भयो, त्यही होइन र। ठिक छ। त्यसैलाई चाहिँ हामीले के गर्यौँ इक्विलिब्रियम इक्वेसन लेख्नलाई चाहिँ एफएस भनेको FS plus FD plus FI equals to के हुने भयो हाम्रो एफटी हुने भयो। त्यसलाई हामीले इक्वेसन अफ मोसन फर के भन्छौँ एसडियुएफ भन्छौँ। अब यति सिम्पलेस्ट त होइन, अझै हाम्रो equation of motion general equation भनौँ। यो इक्वेसन अफ मोसन मात्रै भयो, अब एउटा जेनरलाइज इक्वेसन बनाउनु पऱ्यो, त्यहाँ लाग्नु पऱ्यो है त। यहाँनिर हेर्ने हो भने चाहिँ के हुने भयो भने अर्को एउटा कुरा है त। जस्तै अस्ति पनि हामीले कुरा के गरेका थियौँ भने जेनरली चाहिँ डिस्प्लेसमेन्टलाई एक्सले रिप्रेजेन्ट नगरेर केले रिप्रेजेन्ट गरिन्छ हाम्रो भीले रिप्रेजेन्ट गरिन्छ। भी भनेको हामीले भेलोसिटी भन्थ्यौँ, तर यहाँ भेलोसिटी हुँदो रहेछ। भी भनेको के हुँदो रहेछ हाम्रो डिस्प्लेसमेन्टै हो है त। कतिपय बुकहरूले भी भनेको डिस्प्लेसमेन्ट भनेर लेखेका हुन्छन्, प्रायः चाहिँ हाम्रो विदेशी राइटरको बुकमा भी भनेको चाहिँ डिस्प्लेसमेन्टको टर्ममा आउँछ, हामी कहाँ एक्स भन्ने चलन हो होइन त। त्यो भएको हुनाले चाहिँ के भयो हाम्रो त्यही अनुसार हामी पनि बुझ्छौँ है। भी आयो भने के बुझ्नु पऱ्यो हाम्रो सिधै डिस्प्लेसमेन्ट हो, एक्स आए पनि डिस्प्लेसमेन्ट बुझ्नु पऱ्यो, भी आए पनि डिस्प्लेसमेन्ट बुझ्नु पऱ्यो, नत्र भने भेलोसिटी भन्नु पऱ्यो नि, भन्छ कि हाम्रो V dot V double dot भनेर भनिदिन्छ। केही गरी नामै तोकेर चाहिँ भेलोसिटी भिटी इक्वल्स टु यति भनिदियो भने बेग्लै कुरा हो, नत्र भने भिटी इक्वल्स टु यति भन्यो भने जहिले पनि के बुझ्नु पऱ्यो हाम्रो त्यो डिस्प्लेसमेन्ट रहेछ भन्ने। अब यहाँनिर चाहिँ अरू समस्या हुँदैन। एफएस भनेको स्प्रिङ कन्सट्यान्ट जुन छ हो त्यो भनेको के इन्टु डेल्टा हो, डेल्टा भनेको त्यो डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्टलाई हामीले एक्स इन्टु के भयो हाम्रो टाइमको रेस्पेक्टमा होइन त। डिस्प्लेसमेन्ट भनेको त केमा डिपेन्ड गर्छ त, फोर्स यदि टाइम डिपेन्डेन्ट छ भने त डिस्प्लेसमेन्ट पनि पक्कै टाइम डिपेन्डेन्ट भएर आउँछ, त्यही लेखेको छ एक्सटी, त्यही हो के इन्टु डेल्टा भयो। अनि एफआई भनेको नि हामीलाई समस्या भयो भने यो भनेको इनर्सियल फोर्स हो, एम इन्टु ए हो, अनि ए भनेको त यसैको डिस्प्लेसमेन्टको के भयो हाम्रो डबल डेरिभेटिभ गरेर आउँछ, भनेपछि M X double dot T जुन छ त्यो भनेको के भयो हाम्रो एफआई भयो। फेरि पनि यो एक्स भनेको के भयो हाम्रो टाइम डिपेन्डेन्ट फङ्सन भयो, टाइम डिपेन्डेन्ट रेस्पोन्स हो अझै होइन त। अब यहाँ चाहिँ के भयो हाम्रो केबिटी र एम बी डबल डट टी रहेछ। ड्याम्पिङ जुन छ हो त्यो चाहिँ के हुँदो रहेछ भने ड्याम्पिङ फोर्स चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भने सिधै भेलोसिटीमा डिपेन्ड गर्दो रहेछ है त। यो चाहिँ अब के गर्ने अब सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो भनौँ न। जहिले पनि ड्याम्पिङ भनेको केमा डिपेन्ड गर्छ भने भेलोसिटीमा डिपेन्ड गर्ने रहेछ, डाइरेक्टली प्रोपोर्सनल टु के हुँदो रहेछ हाम्रो भेलोसिटी हुँदो रहेछ। त्यही भएर त्यही भेलोसिटीकै टर्ममा के आयो हाम्रो एफडी चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु यो भएको हुनाले एउटा बिचमा कन्सट्यान्ट आयो, यो कन्सट्यान्टले के दिन्छ हाम्रो त्यही ड्याम्पिङ कन्सट्यान्ट वा ड्याम्पिङ फ्याक्टर होइन त, ड्याम्पिङ कोफिसियन्ट होइन त दिने भयो स्ट्रक्चरको चाहिँ सी भनेको चाहिँ। त्यही भएर एफडीलाई चाहिँ लेख्दाखेरि सी डट एक्स यो हाम्रो डट टी वा C dot V dot T भनेर बुझिँदो रहेछ होइन त, यसरी लेखिँदो रहेछ।
त्यसो हो भने हाम्रो इक्वेसन त कस्तो बन्छ? एफएस भनेको केएक्सटी, एफडी भनेको के भयो हाम्रो सी एक्स डट टी होइन त, अनि एफआई भनेको चाहिँ के भयो हाम्रो M x double dot t equals to के भयो हाम्रो एफटी हुने भयो। यो जुन इक्वेसन छ यही इक्वेसनलाई हामी के भन्छौँ? Linear differential equation of second degree with constant कोफिसियन्ट्सहरू राखेको होइन त। यसलाई हाम्रो equation of motion for SDF system पनि भनिँदो रहेछ यसैलाई चाहिँ होइन त। Equation of motion for SDF system पनि भयो। यो पनि त्यही, यो पनि त्यही। ल, कसैलाई के सोध्नु पर्ने छ यहाँसम्म हेर्नु?
छैन सर, छैन।
सिम्पल, एकदम सिम्पलेस्ट कुरा भयो होइन त। Equation of motion for SDF system भन्यो भने चाहिँ सिङ्गल डिग्री फ्रिडम सिस्टमको लागि चाहिँ भन्यो भने चाहिँ के भयो हाम्रो त्यसैमा चाहिँ त्यही कुरालाई चाहिँ के भयो हाम्रो अब एक्सपान्ड गरेर अझै मलाई यस्तो बुझ्दाखेरि चाहिँ के भयो भने हाम्रो दुई प्रकारको हुन सक्ने भयो कि भनौँ न मोसन जुन छ त्यो दुई प्रकारले हुन सक्ने भयो, डिफाइन हुन सक्ने भयो। एउटा भनेको कन्टिन्युस फोर्स लगाइरहने हुन्छ, अर्को भनेको चाहिँ के हुन्छ भने एउटा फोर्स लगायो त्यसपछि त्यसलाई छोडिदियो होइन त, त्यसपछि फर्दर फोर्स लगाएन र यसलाई चाहिँ के भयो हाम्रो फ्रिली मुभ गर्न दियो होइन त। अब त्यसैको आधारमा चाहिँ हाम्रो इक्वेसन्सहरू चार थरीका आउँछन् होइन त। अस्ति हामीले कुरा गर्न चाहिँ गरिसकेका छौँ होइन त त्यस विषयमा। आज हामी तिनीहरूको इक्वेसन पनि लेख्छौँ इन्डिभिजुअली होइन त। चाहिँ के भयो हाम्रो यसलाई चाहिँ हामीले एफटी फोर्स लगायौँ तानेर त्यसपछि के गरिदियो हाम्रो छोड्यो। त्यसपछि चाहिँ के भयो हाम्रो सडन फोर्स लगायौँ भने एफटी नभनौँ कुनै एउटा फोर्स लगायौँ यहाँसम्म ल्याइयो त्यसपछि त्यसलाई छोडियो भने के हुन्छ हाम्रो यो भाइब्रेट गर्छ हो, भाइब्रेट गरिरहन्छ। भाइब्रेट गरिरहँदाखेरि चाहिँ हुने चाहिँ के भयो भने हाम्रो अब त्यसपछि चाहिँ फर्दर फोर्स लाग्ने भएन होइन त। एफटी त्यसपछि के हुन्छ हाम्रो जिरो हुने भयो नि त। त्यसो हो भने के भयो हाम्रो गिभन जुन स्ट्रक्चरको इक्वेसन जुन छ त्यो चाहिँ के हुन्छ हाम्रो एफटी त अब फर्दर लागेको होइन, सुरुमा लाग्यो त्यसपछि छोडियो, अब कन्टिन्युस एक्ट गरेको भए पो टाइम सँगसँगै के भयो हाम्रो भ्यारी हुँदै लागेको भए पो के हुन्थ्यो हाम्रो त्यसलाई हामीले एफटीको टर्ममा लेख्ने हो। अब यो त के छ हाम्रो जिरो छ, भनेपछि यो चाहिँ के भयो हाम्रो m x double dot t plus c x dot t plus kxt equals to zero भयो। यसलाई हामी के भन्छौँ linear differential equation of second degree त भइ नै हाल्यो, तर यसलाई हामी के भन्छौँ इक्वेसन अफ फ्री भाइब्रेसन भन्छौँ। अब फोर्स लागेन नि अन्त, यदि लोड लागेको भए के हुन्थ्यो हाम्रो त्यसलाई हामी अब फोर्स्ड भाइब्रेसन भन्छौँ, त्यस्तोलाई पछाडि आउँछ फेरि पनि। लोड लाग्यो भने के भयो हाम्रो त्यो एफटी बराबरको फोर्स लाग्यो भने चाहिँ फोर्स्ड भाइब्रेसन भयो, फोर्स लागेन भने त्यसलाई हामीले के भन्यौँ त्यही नै हाम्रो फ्री भाइब्रेसन भयो। सो के हुने भयो हाम्रो यो इक्वेसन जुन छ यहाँ हामी इक्वल्स टु जिरो गऱ्यौँ भने जहाँ चाहिँ फोर्स लागेको छैन भनिदियौँ भने त्यो नै हाम्रो के भयो इक्वेसन अफ फ्री भाइब्रेसन भयो। यसैमा फेरि के भयो हाम्रो अर्को पनि छ, यसलाई लेख्दै जाउँ। यदि यसैमा सी इक्वल्स टु जिरो भइदियो क्या, सी इक्वल्स टु जिरो भयो भने त ड्याम्पिङ छैन, ड्याम्पिङ नभएपछि अस्ति हामीले भने जस्तै के भयो हाम्रो अनड्याम्प्ड फ्री भाइब्रेसन, अझै फ्री पनि लेख्नु पऱ्यो है त। यहाँ इक्वल्स टु जिरो भएको हुनाले यहाँ के भयो हाम्रो फोर्स पनि लागेको छैन, फ्री पनि भयो। के भयो हाम्रो सँगसँगै ड्याम्पिङ पनि नभएको हुनाले भाउजू त्यो भयो भने के भयो हाम्रो फोर्स पनि लागेको छैन, सी पनि जिरो छैन भने सी पनि जिरो छ भने के भयो हाम्रो ड्याम्पिङ पनि भएको छैन, फोर्स पनि लागेको छैन, फ्री पनि भयो, अनड्याम्प्ड पनि भयो नि त। त्यही भएर यसलाई हामी के भन्छौँ अनड्याम्प्ड फ्री भाइब्रेसन भन्छौँ। अनड्याम्प्ड भाइब्रेसन भने ठिकै हो, तर यहाँ के पनि छ हाम्रो फ्री पनि छ, त्यही भएर यसलाई हामीले अनड्याम्प्ड फ्री भाइब्रेसन भन्छौँ। यो सी चाहिँ केमा डिपेन्ड गर्छ हाम्रो मेटेरियल प्रोपर्टीमा डिपेन्ड गर्छ भन्थ्यो, त्यही नै भयो। म्याथमेटिकल मोडल भयो त्यही अहिलेको जस्तै होइन त। यो एउटा जुन स्ट्रक्चर छ हो त्यसमा चाहिँ पिटी बराबरको फोर्स लागेको छ भने त्यसलाई म्याथमेटिकल्ली देखाउने भने चाहिँ यस्तो खालको हुने भयो नि त। के भन्छ पिटी बराबरको फोर्स लागेको छ त्यो एफटीलाई पिटी भन्यो, यसको डिस्प्लेसमेन्टलाई चाहिँ भिटीले रिप्रेजेन्ट गरिरहेको छ होइन त। अब एक्स नभएर भिटीले रिप्रेजेन्ट गरेको छ। यतापट्टि स्प्रिङ कन्सट्यान्टलाई केले रिप्रेजेन्ट गर्यो, ड्याम्पिङलाई सीले रिप्रेजेन्ट गर्यो, मास एमडब्लु लोड लागेको छ तल, भनेपछि तलबाट के भयो हाम्रो आर रियाक्सन आउँछ, जुन भनेको आर भनेको कति हुन्छ त्यो डब्लु बाई टी हुन्छ होइन त। अनि यसको फ्री बडी डायग्राम बनायो भने चाहिँ यस्तो हुने भयो, यतापट्टि एफएसटी लाग्ने भयो, यता एफडिटी लाग्ने भयो, यता एफआइटी लाग्ने भयो, यतापट्टि पिटी लाग्ने भयो होइन त। यो सबै कुराहरू केमा डिपेन्ड गर्ने भयो हाम्रो टाइम डिपेन्डेन्ट भयो, किनभने एफएस भनेको के इन्टु एक्सटी छ, टीकै के भयो हाम्रो फङ्सन भयो। एफडिटी भनेको सी एक्स डट टी छ, त्यो पनि टीकै फङ्सन भयो। एफआई भनेको के छ हाम्रो m into x double dot t छ वा भी डबल डट टी छ, त्यो पनि के हो हाम्रो टाइमकै फङ्सन भयो। तिनटैलाई हामी भन्दाखेरि के भयो हाम्रो टाइम डिपेन्डेन्ट फङ्सन भनेर यसरी के गर्छौँ रिप्रेजेन्ट गर्छौँ।
अब यसैलाई के गर्नु पर्यो भने यो त हाम्रो होरिजेन्टल मोसन भयो भने यस्तो हुँदो रहेछ, भर्टिकल भयो भने चाहिँ के असर पर्छ त? वेटको कुरा त लिनु पर्यो होइन त, वेटको कन्सिडर त गर्नु पर्यो, त्यो कुरा छ त। डाइनामिक इक्विलिब्रियम इक्वेसन भनेको के भयो हाम्रो? यही भयो, जसमा चाहिँ के भयो हाम्रो त्यही यही कुरालाई लेखेको है त। यो माथि पनि लेखेको छ, माथि एक्सको टर्ममा लेखेको थियो, यहाँ भीको टर्ममा लेखेको छ। यो सायद कसैलाई केही समस्या नहोला है त। तिमीहरूले कसैले पनि मलाई नाम पनि दिएनौ, केही पनि दिएनौ है, त्यही भएर मैले नपठाएको होइन त। यहाँ छ, म पठाइदिन्छु नोट चाहिँ है, कसैले एउटा एक्स्ट्रा नाम दिनु पर्यो है त मलाई। हजुर है त,
मैले होइन
हजुर होइन भयो भयो।
के भन्छ पछि भित्र चाहिँ।
इन्फ्लुएन्स अफ के भयो हाम्रो? ग्राभिटेसनल फोर्स भयो अर्को चाहिँ होइन त। के सोधे अरे के हो म्यासेज आएछ। अनिल खत्री 07 क्याटपोर्ट। ल किन ढिलो गर्ने होइन त? ल ठिकै छ, अहिले पछि गरिदिउँ न, पठाइदिउँला है त। त्यति भए सम्झिन्छ नि अब होइन त, ड्राफ्टमै बसेपछि त। इन्फ्लुएन्स अफ के भयो हाम्रो? ग्राभिटेसनल फोर्स भयो। Consider the system as shown so that the force of gravity acts in the direction of के भयो हाम्रो? डिस्प्लेसमेन्ट भयो होइन त। अब भर्टिकल भयो क्या, त्यही के सिस्टम छ, त्यही सी छ, त्यही वेट डब्लु भयो, तर फोर्स कतातिर लाग्यो हाम्रो? पिटी चाहिँ तलतिर लाग्यो। अनि यसको डिस्प्लेसमेन्ट चाहिँ जुन छ हो त्यो चाहिँ के भयो हाम्रो? भिटी पनि कतातिर छ हाम्रो? तलतिर छ, डाउनवर्डतिर छ है त। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने सोल्युसन गर्नु पऱ्यो र हेर्नु पऱ्यो ग्राभिटेसनल फोर्सको चाहिँ इक्वेसन अफ जुन हाम्रो मोसन छ एसडिएफ सिस्टमको, त्यसमा के फरक पर्छ त त्यो हेर्नु पऱ्यो। अब यसलाई फोर्स चाहिँ के भयो हाम्रो? फोर्सहरू रिप्रेजेन्ट गर्ने भने चाहिँ के हुन्छ हाम्रो? एफएसटी मासतिर, एफडी पनि मासतिर, एफआई पनि मासतिर, किनभने मोसन तलतिर भइरहेछ होइन त। पिटी के भयो हाम्रो? तलतिर लाग्ने भयो, वेट पनि तलतिर लाग्ने भयो, अनि यसको डिस्प्लेसमेन्ट भिटी जुन छ त्यो पनि कतातिर हुने भयो हाम्रो? तलतिर हुने भयो। कहिले भिटी कहिले युटी पनि भन्छ होइन त, यक्स पनि भन्छ, सबै के भयो हाम्रो? डिस्प्लेसमेन्ट। अब यो स्ट्रक्चर चाहिँ स्टार्ट गर्नुभन्दा पहिले के हुने भयो भने यो डब्लु लोडले गर्दा यो स्ट्रक्चर त के हुन्छ हाम्रो? सर्टेन तलपट्टि डिस्प्लेस भइसकेको हुन्छ नि होइन त। त्यो डब्लु लोड जुन लागेको छ त्यसले गर्दा के हुने भयो हाम्रो? पहिले स्ट्रक्चर के भयो हाम्रो? सर्टेन डिस्प्लेस भएर अनि यो पोजिसनमा आएर बस्ने भयो। त्यो केले गर्दा हुने भयो हाम्रो? यो वेटले गर्दा, जुन भनेको के हो हाम्रो? डेल्टा एसटी लेख्यौँ हामीले, त्यो भनेको स्ट्याटिक डिस्प्लेसमेन्ट भयो। ठिक छ, बुझिन्छ सबैजनाले त। पहिले के हुनु पऱ्यो हाम्रो? डेल्टा एसटी बराबरको चाहिँ के लागेको छ हाम्रो यहाँ त फोर्स, अब के अरे डिस्प्लेसमेन्ट पहिले आएको छ होइन त। अब यो डेल्टा स्ट्याटिक जुन छ हो त्यो केले गर्दा आएको हाम्रो? फेरि वेटले गर्दा आएको। त्यसो भने हामीले के लेख्न सक्छौँ भने एकदम ध्यान दिएर सुन्नु है त, तल पनि छ चाहिँ W equals to K into delta ST लेख्न पाइयो नि होइन त। यो डेल्टा स्ट्याटिक भनेको चाहिँ केबाट आउँछ हाम्रो? डब्लु बाई के गरेर आउँछ हो, जति स्टिफनेस छ होइन त, त्यसैलाई के गर्नु पऱ्यो हाम्रो? त्यसैको आधारमा डिफ्लेक्सन आउने हो। डब्लु लोड लागेको छ अनि यसको स्टिफनेस चाहिँ के छ हाम्रो? के छ भने पक्कै पनि डेल्टा स्ट्याटिक भनेको के भयो हाम्रो? एफ बाई के हुन्थ्यो, एफ बाई के को सट्टा एफ भनेको वेट भयो, भनेपछि डब्लु बाई के हुने भयो हाम्रो? डेल्टा के अरे के हुने भयो डेल्टा स्ट्याटिक भनेको। त्यसो हो भने यो स्ट्रक्चरको चाहिँ टोटल डिस्प्लेसमेन्ट कति भएको छ त भनेर कसैले सोध्यो भने त हामीले के भन्नु पऱ्यो? डेल्टा स्ट्याटिक छँदैछ, त्यसमा के हुने भयो हाम्रो? यो भिटी युटी जे भन्छौँ नि हामीले त, भिटी भनौँ न अहिले होइन त, भनेपछि भिटी चाहिँ जोडेर आउने भयो। भनेपछि ओभरअल डिस्प्लेसमेन्ट भनेको के हुने भयो हाम्रो? ओभरअल डिस्प्लेसमेन्ट जुन छ हो त्यो भनेको चाहिँ भिटी प्लस डेल्टा एसटी हुने भयो। युजिङ इक्विलिब्रियम इक्वेसन जुन छ हो त्यो युज गर्ने, MV double T plus CVT plus KVT equals to के हाम्रो पिटी प्लस डब्लु पनि भयो नि त। अब त होइन त, त्यही होइन त फरक भनेको, अरू त सबै यही हो। FI plus FS plus FD equals to के हुन्छ हाम्रो? फोर्सेसहरू लागेको, फोर्सेसहरू के के लागेको छ? पिटी र डब्लु लागेको छ, पिटी र डब्लु भयो। अब हामीलाई के थाहा भयो भने यहाँबाट के लेख्न सक्छौँ हामीले? यो यु भनेर चाहिँ यसलाई यु मानेको रहेछ, सरी होइन त, यु मानेको रहेछ। भनेपछि ओभरअल डिस्प्लेसमेन्ट कति त भन्दाखेरि त्यसलाई भी मान्ने हो भने ओभरअल डिस्प्लेसमेन्टलाई, ओभरअल डिस्प्लेसमेन्ट भी भने कति हुन्छ हाम्रो? युटीमा डेल्टा स्ट्याटिक जोड्नु पऱ्यो नि त, त्यही हो नि त। भनेपछि यहाँबाट एफएसटी भनेको के हुने हाम्रो? के इन्टु भिटी गर्दा चाहिँ K into delta static plus UT हुने भयो, के डेल्टा स्ट्याटिक प्लस के हुने भयो हाम्रो? के युटी हुने भयो।
अनि भिटी भनेको डेल्टा स्ट्याटिक प्लस युटी भयो भने चाहिँ यो त कन्सट्यान्ट भ्यालु हो, डेरिभेटिभ गर्यो you dot T आउँछ, डबल डेरिभेटिभ गर्यो you double dot त्यही आउने भयो नि त। के हुने भयो हाम्रो एम you double dot T नै हुने भयो, सी you dot T नै हुने भयो। यहाँ चाहिँ के हुन्छ हाम्रो K delta ST plus KUT equals to PT plus W हुने भयो। अनि यो भ्यालु भनेकै डब्लु होइन त, अहिले भर्खर भनेको भ्यालु भनेको डब्लु, डब्लु राखिदिने भने त के हुन्छ हाम्रो यो डब्लु यो डब्लु क्यान्सल हुन्छ। आखिर इक्वेसन हेर्दा त के आयो हाम्रो सेम नै आयो, एक्ज्याक्टली सेम आयो। Equation of motion expressed with reference to the static के भयो हाम्रो equilibrium position of the dynamic system is not affected by के भयो हाम्रो ग्राभिटी फोर्स। ग्राभिटी फोर्सले चाहिँ कुनै पनि असरै गर्दो रहेछ, त्यही कुरा यहाँ रिप्रेजेन्ट भयो कि। हेरौँ त कसैलाई के सोध्नु पर्ने सोधौँ। डेल्टा स्ट्याटिक कन्सट्यान्ट भएको हुनाले अरू के भयो हाम्रो डेरिभेटिभ फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभमा त्यसको कुरै आएन, भेलोसिटी र डिस्प्लेसमेन्ट के हाम्रो एक्सेलरेसनमा त्यसको केही असरै भएन।
612को चाहिँ 400 भयो होइन? 612 1 400 होइन? यसरी पनि राखियो 1 400 त्यसको बाँकी भयो होइन?
कसैलाई केही छैन नि त। त्यस्तै अर्को चाहिँ के भयो हाम्रो सपोर्ट एक्साइटेसनको इफेक्ट के हुन्छ त। अब यो भनेको चाहिँ ठ्याक्कै के भयो भने भूकम्पको कुरा भयो, तलको के भयो हाम्रो फाउन्डेसनै हल्लियो। अब फाउन्डेसनै हल्लियो भने त्यसको असर चाहिँ कस्तो कस्तो हुन्छ त, त्यो पनि चाहियो होइन त। त्यसको पनि त इफेक्ट त हेर्नु पऱ्यो नि त भाइब्रेसनमा होइन त। अब हामीले यत्रो भूकम्पको चाहिँ के गरिरहेको छौँ, स्टडी गरिरहेका छौँ भने ग्राउन्ड मोसनको पनि त के गर्नु पऱ्यो हाम्रो इफेक्ट त हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ भनेर। अब त्यसको लागि चाहिँ हामी अर्को एउटा फेरि काम हेर्दैछौँ होइन त। अगाडि कुरा गरौँ है त। सपोर्ट एक्साइटेसन जुन छ त्यसको इफेक्ट भनेको चाहिँ के के हुने भयो भने हामीले के मान्यौँ भने यो एउटा रिफरेन्स लाइन भयो, यहाँबाट चाहिँ के भयो हाम्रो सर्टेन डिस्प्लेसमेन्ट हुने भयो। भिजी टी भनेको चाहिँ यो के भयो हाम्रो ग्राउन्डको मोसनले गर्दा पुरै बिल्डिङै के भयो हाम्रो यो रिफरेन्स लाइनमा बिल्डिङ यहाँ आउनु पर्ने थियो, पहिले यहाँ डिस्प्लेस भइसक्यो ग्राउन्ड एक्साइटेसनले गर्दा, ठिक छ है त। अनि के भयो हाम्रो त्यसको एक्सेलरेसनलाई हामीले के भन्यौँ भी डबल डट जिटी भन्यौँ। भिजिटी भनेको यो जीले रिप्रेजेन्ट गर्यो भने ग्राउन्डको मोसन है त, ग्राउन्डको मोसनलाई रिप्रेजेन्ट गरिरहेछ। जीले चाहिँ हामीले भिटी मात्रै भनेर जुन रिप्रेजेन्ट गर्छौँ त्यो स्ट्रक्चरको भयो, अनि वा युटी भनौँ जे भने पनि भयो नि त, त्यो के भयो हाम्रो स्ट्रक्चरको भयो। यो जी भनेर आउने चाहिँ भी वा यु जे भए पनि GT V double dot GT जे भने पनि यो के भयो हाम्रो ग्राउन्डको यो चाहिँ डिस्प्लेसमेन्ट, यो चाहिँ एक्सेलरेसन होला है त। भनेपछि पहिले के भयो हाम्रो यति डिस्प्लेस भयो स्ट्रक्चर, त्यसपछि के भयो हाम्रो स्ट्रक्चर आफू पनि त भाइब्रेट हुन्छ नि त होइन त। अनि स्ट्रक्चर भाइब्रेट हुँदै जाँदाखेरि के भयो हाम्रो यो पोइन्टको अबाउटमा यो स्ट्रक्चर के हुन्छ हाम्रो यतातिर भाइब्रेट गर्छ, पुरै स्ट्रक्चरको मास त यहाँ के भएको छ हाम्रो कन्सन्ट्रेट भएको छ भन्यौँ हामीले, त्यसैलाई हामीले लम्प्ड मास भन्दा रहेछौँ होइन त। अस्ति कुरा गरेका थियौँ लम्प्ड मास भनेर होइन त, LUMPED lumped मास भनेर। यो लम्प मास छ भने चाहिँ यो लम्प मास के भयो हाम्रो यतातिर चाहिँ डिस्प्लेस हुने भयो, कतिले डिस्प्लेस भयो भने भिटीले डिस्प्लेस भयो यतातिर, यतातिर के भयो हाम्रो भिटीले चाहिँ के भयो हाम्रो डिस्प्लेस भयो, भिटी नै माने जस्तो लाग्छ, भिटीले के भयो हाम्रो डिस्प्लेस भयो नि त, यतापट्टि भिटीले डिस्प्लेस भयो। त्यसो हो भने चाहिँ के हुने भयो भने यो जुन स्टिफनेस दिने जुन कोलुम छ भनौँ न, स्टिफनेस दिने जुन मेम्बर छ त्यो मेम्बरको चाहिँ के भयो हाम्रो ओभरअल डिस्प्लेसमेन्ट कति भयो त, यो पोइन्टको रेस्पेक्टमा यो पोइन्ट कति डिस्प्लेस भयो भनेर हेर्नु पऱ्यो भने कति डिस्प्लेस भएको छ हाम्रो भिटीले डिस्प्लेस भएको छ, त्यही हो नि त। भनेपछि यो स्ट्रक्चर जुन छ जसमा चाहिँ स्टिफनेस जेनेरेट हुने हो, जसमा स्टिफनेस फोर्स जेनेरेट हुने हो, त्यसको डिस्प्लेसमेन्टमा चाहिँ के भयो हाम्रो यो भिजिटीले ग्राउन्ड एक्सेलरेसनले केही असर गरेन, किनकि यो पोइन्टको डिस्प्लेसमेन्ट चाहिँ हामीले केसको रेस्पेक्टमा हेर्ने हो, तलको रेस्पेक्टमा हेर्ने हो। यो त के भयो हाम्रो जति आफू बेन्ड हुन्छ त्यति नै हेर्नु पऱ्यो, किनभने यो पुरै सिस्टमै यहाँ आइसकेपछि त तलपट्टिको मुभ नगरी यो यहाँ भएर अनि यो चाहिँ यहाँ गएको भए के हुन्थ्यो बल्ल भिजिटी जोडिन्थ्यो, यसले गर्दा त के हुन्छ पुरै स्ट्रक्चरै यहाँ आएको। त्यो भइसकेपछि के भयो हाम्रो यो भिजिटीको असर चाहिँ केमा देखिँदैन भने यो स्टिफनेस फोर्समा देखिँदैन, किनकि यो जुन मेम्बर छ यो मेम्बर त कति डिस्प्लेस भएको छ आफूमा, आफ्नो ओरिजिनल पोजिसनबाट त भिटी मात्रै डिस्प्लेस भएको हो नि त। त्यो भएपछि के भयो हाम्रो यो ग्राउन्ड स्टेसनको चाहिँ ग्राउन्ड मोसनको चाहिँ इफेक्ट चाहिँ स्टिफनेसमा देखिएन। त्यस्तै केमा पनि देखिने भएन भने यो जुन छ यो पनि के हुने भयो हाम्रो कतिले उता जाने भयो हाम्रो जतिले चाहिँ जति भेलोसिटीले गएको छ, पहिला यहाँनिर थियो यहाँबाट यहाँ मुभ गऱ्यो भने यति मुभ गर्नलाई यसको भेलोसिटी जति छ त्यति नै हुने भयो, पुरै सिस्टमै यता आएको छ। यो त केले गर्दा आउने हो भने यो जुन चिज छ यो त केले गर्दा आउने भयो हाम्रो यहाँ राखेको पर्टिकुलर मेम्बरले गर्दा आउने हो। स्टिफनेस पनि यहाँको मेम्बरले गर्दा आउने, बिल्डिङको मेम्बरले गर्दा, ड्याम्पिङ पनि केले गर्दा आउने हो हाम्रो बिल्डिङको सर्टेन कम्पोनेन्टले गर्दा आउने हो। यदि त्यसो हो भने त बिल्डिङ जति भाइब्रेट भएको छ त्यतिले नै असर गर्ने भयो नि त यसलाई, होइन त। यसलाई पनि केले असर गरेन हाम्रो ग्राउन्ड मोसनले असर गरेन। यसमा चाहिँ के हुन्छ हाम्रो फेरि पनि यसमा चाहिँ के हुने भयो भी जुन भिटी भनौँ, भी डट टी जुन छ भेलोसिटी जुन छ यसलाई चाहिँ नि C dot C into V dot T जुन गर्छौँ त्यसमा भी डट टी पनि के भयो हाम्रो यो भिटी जुन छ हो त्यसको डेरिभेटिभ गरेपछि जे आउँछ त्यति नै हुने भयो। यसमा ग्राउन्डको चाहिँ अलग्गै भेलोसिटी एड गरिरहनु परेन किनकि त्यससँग रेस्पेक्टिभ हामीलाई सरोकार भएन है त। यो दुइटा कुरा बुझिन्छ अलिकति। उ त स्टिफनेस त बुझिन्छ होला, ड्याम्पिङको चाहिँ मैले बुझाउन सकेँ कि सकिनँ हेरौँ त एकचोटि। स्ट्रक्चरको मेम्बर भएको हुनाले स्ट्रक्चर आफै अर्को ठाउँमा गइसकेपछि त त्यही अब नयाँ पोइन्टको रेस्पेक्टमा हेर्नु पऱ्यो नि त हामीले त, होइन त। त्यो भयो क्या कन्सेप्ट चाहिँ। के र सी केले दिने भयो हाम्रो के र सी जुन छ हो त्यो भनेको त्यसले के रिप्रेजेन्ट गर्छ स्ट्रक्चरको कम्पोनेन्टहरू हुन्। त्यो कम्पोनेन्टले नयाँ पोजिसनमा पुगेको छ भने त त्यो नयाँ पोजिसनको आधारमा त हामीले के गर्नु पऱ्यो त्यसको भेलोसिटी र डिस्प्लेसमेन्ट लिनु पऱ्यो नि त, होइन त। त्यति बेला के भयो हाम्रो ओरिजिनल पोजिसनबाट त हाम्रो सरोकार भएन नि। तर मास जुन छ यो मास त के हुने भयो भने यतापट्टि चाहिँ के भयो हाम्रो ग्राउन्डको सर्टेन एक्सेलेरेसन छँदैछ, प्लस के भयो हाम्रो यसको पनि त सर्टेन एक्सेलेरेसन हुने भयो। भनेपछि यो मास जुन छ हो त के भयो हाम्रो भाइब्रेट गर्ने बेलामा त कसरी भाइब्रेट गर्ने भयो हाम्रो ओभरअल मासको मोसन भनेको त के हुने भयो हाम्रो यो पोइन्टबाट चाहिँ यता जाने यता जाने यता जाने यता जाने गर्ने भयो। त पुरै सिस्टमै के भयो हाम्रो यो त कहाँ गएर बसेको छ हाम्रो यो के रिलेटिभ के नै हेर्नुपर्छ हामीले ग्राउन्डै हेर्नुपर्छ, ग्राउन्डको स्टेसनरी पोइन्टको रेस्पेक्टमा हेर्नु पऱ्यो। भनेपछि यो जतिले मुभ गरेको त्यतिले यो पनि त मुभ गर्छ नि मास पनि। त्यो भएको हिसाबले चाहिँ मासको जुन एफआई छ एफआईमा चाहिँ केले असर गर्छ हाम्रो फेरि भिजी डबल डट टीले चाहिँ असर गर्छ। यति कन्सेप्ट हो। यसैको आधारमा अब क्वेसन्सहरू आउँछन्, बुझ्यो बुझेनौ यति कुरा भन, अनि बाँकी कुरा फेरि यसलाई एक्सप्लेन गर्दै गर्दै त्यही कुरा फेरि एक्सप्लेन गर्दै गर्दै हामी अगाडि बढ्छौँ। के र सीमा असर गर्ने भएन होइन त, केमा असर गर्ने भयो हाम्रो मासमा चाहिँ असर गर्ने, किन मासमा चाहिँ जति स्टेसन टोटल आएको छ त्यति बराबरकोले के गर्छ मुभ गर्छ त। त्यो हिसाबले चाहिँ पुरै बिल्डिङको मास भयो, त्यो पुरै बिल्डिङको मास त ग्राउन्ड जतिले मुभ गरेको छ त्यतिले नै के भयो हाम्रो फेरि त्यो पनि त मुभ गर्नु पऱ्यो नि त, होइन। तिमीहरू धेरै टाढा हो कि क्वेसन सोध्न लाज मान्ने हो तिमीहरू? ल तिमीहरू धेरै टाढा हो भन्ने हिसाबले चाहिँ म अगाडि बढेँ है त, ठिक छ। A simplified motion of a earthquake excitation problem is shown in figure and the त्यही भयो, in which horizontal ground motion caused by earthquake is indicated by displacement VGT of the structure base, structure's base होइन, स्ट्रक्चरको बेसको रिलेटिभ टु the के भयो हाम्रो फिक्स्ड रिफरेन्स एक्सिस। यो फिक्स्ड रिफरेन्स एक्सिसको अबाउटमा चाहिँ के भयो हाम्रो जुन मोसन छ त्यसलाई केले रिप्रेजेन्ट गरिरहेछ अरे हाम्रो भिजिटीले रिप्रेजेन्ट गरिरहेछ अरे है। एजम्सन्स चाहिँ के हुने भयो हाम्रो यसको एउटा होरिजेन्टल गर्डर जुन छ त्यो रिजिड छ र यसमा चाहिँ सबै मासेसहरू छ अरे। गर्डर भनेको बिम हो, थाहा छ सबैजनालाई होइन त। बिम भनेको कहाँनिर हुन्छ हाम्रो यही फ्लोर लेभलमा हुन्छ। यो चाहिँ के छ अरे हाम्रो रिजिड छ अरे र यसले के गर्छ अरे हाम्रो सबै मासहरू चाहिँ यहीँ कन्सन्ट्रेट भएको छ भन्छ। त्यही हामीले पनि त्यही त भनिरहेको छौँ होइन त अहिलेसम्म, त्यो एउटा एजम्सन्स भयो। भर्टिकल कोलुम चाहिँ के भयो हाम्रो वेटलेस हुन्छ, इनएक्सटेन्सिबल हुन्छ इन भर्टिकल डाइरेक्सन होइन त। के भयो हाम्रो यो डाइरेक्सनमा चाहिँ के भयो हाम्रो यसको लेन्थमा चाहिँ चेन्ज आउँदैन र यसको चाहिँ आफ्नो वेट चाहिँ छैन जस्तो गरेर डिजाइन गर्नु पऱ्यो। वा होइन भने हामी पछि काम गर्दा पनि यही कन्सेप्ट युज गर्ने हो। त्यसको अर्थ चाहिँ के हो भने यसको वेट चाहिँ सबै के भयो हाम्रो यहाँ कन्सन्ट्रेट हुन्छ भनेर यहीँ लिइन्छ कि। यो आफैमा चाहिँ के भयो हाम्रो एउटा वेटलेस मेम्बर हो, यसले स्टिफनेस दिन्छ, तर के भयो हाम्रो यसको वेट चाहिँ के भयो हाम्रो जस्तै यसको यो कोलुमको सेन्टर यहाँ छ यहाँ भनेर हामी यहाँ यो बिचको अबाउटमा चाहिँ यसको मोसन हुन्छ भनेर हिसाबले काम गर्दो रहन्छौँ। कहाँ हाम्रो कन्सन्ट्रेट गरिदिन्छौँ यो सबै यहाँ लाग्छ भन्ने हिसाबले के भन्छ त्यसलाई यहाँ कन्सिडर गरेर काम गर्ने भयो है त। वास्तवमा हुने चाहिँ त्यो हो। अनि यो मेम्बर आफैमा चाहिँ वेटलेस जस्तो भयो नि त। स्टिफनेस कति हुने भयो, ओभरअल स्टिफनेस के छ भने यतापट्टि के बाई टू यता के बाई टू होला, पक्कै त्यही हो होइन त। एसडिएफ सिस्टममा के हुने भयो हाम्रो त्यही यतापट्टि एफएसटीको आधी यता एफएसटीको आधी, त्यो के बाई टू के बाई टू भएको हुनाले एफडिटी हुने भयो, एफआई हुने भयो, यतापट्टि के लाग्यो हाम्रो एउटा सर्टेन फोर्स लाग्यो नि त। Equilibrium of forces of this system भन्ने भने चाहिँ FIT plus FDT plus FST equals to के हुने भयो हाम्रो जिरो हुने भयो। कुनै फोर्स त लागेको होइन, एक्साइटेसन पो आएको होइन त, यतातिर कुनै फोर्स लागेको त होइन नि त, एक्साइटेसन आएको।
त्यसो इन which के भयो हाम्रो एफडिटी जुन छ हो त्यो भनेको सी भी डट टी मात्रै हुन्छ यसमा, र के हुन्छ हाम्रो सी यु हो है सर, you dot T भयो चाहिँ सी you dot T मात्रै होइन त, यसलाई you dot T भनेको छ कि यो you dot T अरे स्ट्रक्चरको डिस्प्लेसमेन्टलाई you dot T, अनि ओभरअल भनेको चाहिँ भिटी होइन त, अनि ग्राउन्डको चाहिँ के भयो हाम्रो भिजिटी, इन which FDT भनेको सी you dot T भयो। एफआई इनर्सियल फोर्स जुन छ हो त्यसमा त्यो चाहिँ के हुन्छ हाम्रो एम भी डबल डट टी। यसमा चाहिँ के हुने हाम्रो अब ग्राउन्ड मोसन पनि कन्सिडर गर्नु पऱ्यो। भनेपछि यो भनेको के हुन्छ हाम्रो you dot T plus के हुन्छ हाम्रो भिजी डबल डट टी यहाँ आएको छ होइन त। युले चाहिँ स्ट्रक्चरको, भिजीले चाहिँ के भयो हाम्रो के रिप्रेजेन्ट गर्यो हाम्रो यहाँ चाहिँ यसले ग्राउन्डको एक्साइटेसन होइन त रिप्रेजेन्ट गर्यो होइन त। अनि ओभरअल चाहिँ के भयो हाम्रो भिटी भयो। तर यो स्प्रिङमा चाहिँ के भयो हाम्रो युटी मात्रै लिने, एफडीमा पनि के भयो हाम्रो यो युटी मात्रै लिने, एफआईमा चाहिँ के भयो हाम्रो ग्राउन्डको पनि कन्सिडर गर्नुपर्ने भएको हुनाले भी डबल डट टी त्यही गरेको छ यहाँ त। चाहिँ के भयो हाम्रो भी डबल डट टी भनेको त VG double dot T plus UT हुँदो रहेछ नि होइन त। भनेपछि यहाँ एममा चाहिँ VG double dot T plus U double dot T अनि C U double U dot T K U dot T equals to 0 भयो। यो गर्दाखेरि के भयो हाम्रो M VG double dot T plus M multiply भयो, त्यो बाँकी छँदैछ होइन। अनि यसलाई चाहिँ यहाँ राखियो, यसलाई यहाँ राखियो, यसलाई यहाँ राखियो, यसलाई चाहिँ अर्कोतिर लगियो होइन त। यो भनेकै वास्तवमा हुने भन्दा के भयो हाम्रो भिजी डबल डट टी जुन छ हो त्यो भनेको त के रहेछ हाम्रो त्यही ग्राउन्ड एक्साइटेसनले गर्दा आउने जुन फोर्स छ त्यही फोर्स रिप्रेजेन्ट गर्ने भयो एम इन्टु एक्साइटेसनले, त्यही हो नि त। ग्राउन्डको एक्साइटेसन भिजी डबल डट टी भएको छ त त्यसको चाहिँ मास चाहिँ के भयो हाम्रो स्ट्रक्चरको मास एम छ भने ग्राउन्ड एक्साइटेसनले गर्दा चाहिँ स्ट्रक्चरमा कति लोड लाग्छ त्यो आउने भयो। त्यही कुरा के गरियो हामीले त्यसलाई चाहिँ पिटी भनेर रिप्रेजेन्ट गऱ्यौँ। यो पिटीले रिप्रेजेन्ट चाहिँ वास्तवमा के गर्छ ग्राउन्ड एक्साइटेसनले गर्दा चाहिँ बिल्डिङमा कति लोड आएको छ त त्यो चाहिँ के भयो हाम्रो यसले रिप्रेजेन्ट गर्ने भयो। PT effective equals to minus M VG double dot T गरियो। भनेपछि इक्वेसन चाहिँ यस्तो फर्ममा आउँदो रहेछ है त। इक्वेसन पहिलाकै जस्तै भयो तर खालि के भयो हाम्रो यो पिटीले के रिप्रेजेन्ट गरेको छ त्यो एक्साइटेसनले गर्दा चाहिँ के भयो हाम्रो कति लोड आयो त त्यसलाई रिप्रेजेन्ट गर्यो भनेको त्यो भनेको एउटा सर्टेन लोडको रूपमा त आउने हो होइन। यस्तो खालको लोड लाग्दो रहेछ, त्यही कुरा हामीले बुझ्यौँ। अर्थक्वेकले गर्दा चाहिँ सर्टेन एउटा लोड लाग्दो रहेछ जुन चाहिँ के भयो हाम्रो एम भिजी डबल डट टीसँग चाहिँ के हुन्छ हाम्रो बराबर हुन्छ। ल न जेनरल इक्वेसन पनि बनायौँ र त्यसपछि त्यसमा ग्राभिटेसनल के भयो हाम्रो इफेक्ट पनि हेऱ्यौँ र त्यसपछि इन्फ्लुएन्स अफ के भयो हाम्रो ग्राउन्ड एक्साइटेसन पनि हामीले हेऱ्यौँ। केही छ कसैलाई यहाँसम्म सोध्नु पर्ने हेरौँ त, कसैलाई केही छैन भने यहाँ हेरौँ त। M V double dot T plus C V dot T plus K VT equals to PT भयो भने टीको फङ्सन जुन छ त्यो चाहिँ एउटा भी त छँदैछ, सँगसँगै के भयो हाम्रो पी पनि आयो। यस्तो खालको चाहिँ के भयो हाम्रो एउटैको चाहिँ दुईवटा फङ्सन आयो भने त्यसलाई हामी के भन्छौँ नन होमोजिनियस भन्छौँ भने त। यो होमोजिनियस भएन नि होइन त। डिफ्रेन्सियल इक्वेसनमा चाहिँ यस्तोलाई हामी के भन्छौँ नन होमोजिनियस भन्छौँ। जस्तै के भयो हाम्रो एएक्सटी होइन त, एक्सटी सर्टेन होइन त, प्लस बिवाइटी सर्टेन यस्तै यस्तै के भयो हाम्रो गराएर इक्वल्स टु 0 गरियो भने चाहिँ के भयो हाम्रो सबै एक्सटी एक्सटीको टर्ममा आएको छ भने चाहिँ के भयो हाम्रो त्यो होमोजिनियस भयो। अब एक्सटी बाहेक अर्को कुनै फङ्सन चाहिँ हाम्रो एफटीको टर्ममा आइदियो भने त्यो के भयो हाम्रो नन होमोजिनियस भयो है त। अब तिनीहरूको त्यही अनुसार सोल्युसन चाहिँ निस्किन्छ होइन त, डिफ्रेन्ट सोल्युसन हुन्छ डिफ्रेन्सियल इक्वेसनमा। यसमा फेरि के भयो हाम्रो पिटी चाहिँ यदि 0 भइदियो भने चाहिँ के भयो हाम्रो सबै भिटीको टर्ममा छ भनेपछि यस्तोलाई चाहिँ हामी फेरि के भन्छौँ होमोजिनियस इक्वेसन भन्दो रहेछौँ। अनि यसमा के भयो हाम्रो सी 0 भइदियो भने यसलाई हामीले के भन्छौँ होमोजिनियस त भयो, सँगसँगै के हुन्छ हाम्रो फ्री पनि छँदैछ। यहाँ वास्तवमा लेख्न खोजेको यसले ड्याम्ड हो है त, यो के भयो हाम्रो अनड्याम्ड, सरी अनड्याम्ड भयो। यो के पनि भयो हाम्रो प्लस यो पनि अगाडि कुरा गरे जस्तै होइन त, सी नहुने बित्तिकै ड्याम्पिङ भएन, अनड्याम्प भएन त त्यो। यस्तो खालको इक्वेसन आयो भने, होमोजिनियस इक्वेसन यस्तो खालको आयो भने चाहिँ यस्तो बेलामा चाहिँ के हुँदो रहेछ हाम्रो, यसलाई चाहिँ जेनरल फर्म अफ सोल्युसन जुन छ हो त्यो चाहिँ के हुन्छ हाम्रो भिटी इक्वल्स टु कुनै एउटा कन्सट्यान्ट होइन त, अहिले यहाँ जी लेखिदियो, इको पावर एसटी होइन त। अनि यो यस चाहिँ हामीलाई अहिले थाहा हुँदैन होइन त, कुनै एउटा कन्सट्यान्ट के अरे हाम्रो कुनै एउटा के हुन्छ हाम्रो भेरिएबलको टर्ममा आएको चाहिँ कन्सट्यान्ट हो। यो पनि यस पनि कन्सट्यान्ट हो, सरी यस पनि के हुन्छ हाम्रो कन्सट्यान्ट हुन्छ, टी मात्रै के हुने हाम्रो भ्यारी हुने भयो। यस्तो फर्ममा पनि लेखिन्छ। होइन भने अरू के पनि भयो हाम्रो यो इएसटीलाई यो फर्ममा पनि लेख्न सक्ने भएको हुनाले यो पनि लेख्ने भयो नि त। VT equals to A cos omega t, अरू के भयो हाम्रो VT equals to B sine omega t भयो है त। यस्तो फर्ममा पनि लेख्न सकिन्छ नि त यसको सोल्युसन चाहिँ है। अब हामी दुइटै युज गर्छौँ होइन त, के हुन्छ सुरुमा चाहिँ के भयो हाम्रो यो फर्ममा युज गरौँ। किन यो फर्ममा युज गरेको हो भने साइन ओमेगा टी मान्दा पनि हुन्थ्यो, बी साइन ओमेगा टी मान्दा पनि हुन्थ्यो, वा ए साइन ओमेगा टी मान्दा पनि हुन्थ्यो। यो ए त के ठुलो कुरो भएर होइन, यहाँ ए लिएको हुनाले यहाँ बी लिएको, यो कन्सट्यान्ट हो, यससँग टाउको दुखाउनु पर्दैन हामीले। तर सुरुमा चाहिँ हामीले साइन नलिएर बी कस किन लिएको हो भने इनिसियली चाहिँ यो फ्री भाइब्रेसन हुनको लागि त के हुनु पऱ्यो, पहिला सर्टेन डिस्प्लेसमेन्ट त हुनु पऱ्यो नि त, पऱ्यो कि परेन? साइन के भयो हाम्रो लिने हो भने त त्यो कहाँबाट सुरु हुनुपर्छ हाम्रो इनिसियल जिरोबाट सुरु हुनुपर्छ होइन त हो। टी इक्वल्स टु जिरो हुँदाखेरि त के हुने भयो हाम्रो यो भ्यालु त के हुन्छ हाम्रो जिरो आउँछ नि त हो। त्यति बेला भिटी के हुन्छ हाम्रो जिरो हुने भयो। अब सुरुमै जिरो भयो र फोर्स पनि लागेन भने त्यो चिज मुभ गर्छ त, ध्यान दिएर सुन है त यो कुरा। सुरुमै के छ हाम्रो यत्तिकै रेस्टमा बसिरहेको छ, त्यसमा मैले केही फोर्स पनि लगाइदिएन भने त्यो के हुन्छ हाम्रो मुभ हुन्छ त, हुँदैन नि होइन त। भनेपछि फ्री भाइब्रेसन हुनलाई सुरुमा सर्टेन डिस्प्लेसमेन्ट चाहिँ हुनैपर्छ कि। त्यही भएर के गरिन्छ भने जेनरली चाहिँ यो फर्ममा भन्दा पनि कुन फर्ममा लेखिन्छ हाम्रो यो फर्ममा लेखिँदो रहेछ। कस ओमेगा टी भएपछि के भयो हाम्रो इनिसियली सर्टेन डिस्प्लेसमेन्ट दिएको भन्ने हुन्छ नि होइन त। टी इक्वल्स टु जिरो गऱ्यो भने कस ओमेगा भनेको त वान हो, वान भन्यो भने के बुझिन्छ हाम्रो ए बराबरको चाहिँ पहिले एम्प्लिच्युड दिएर चाहिँ अनि छोडिदिन्छ त्यसलाई, भनेपछि के हुन्छ हाम्रो त्यसरी नै मुभ गरिरहन्छ होइन त, त्यो भाइब्रेट गरिरहन्छ, सिम्पल हार्मोनिक मोसन हो जस्तो सुकै मोसन होस् होइन त, त्यही अनुसार मुभ गरिरहन्छ। त्यही भएर यो चाहिँ त्यति सुइटेबल भएन, सुइटेबल चाहिँ के भयो हाम्रो यो भयो है त। अनि पछाडि हामी यो पनि गरिरहेछौँ, अहिले हामीले नेचुरल फ्रिक्वेन्सी निकाल्न मात्रै यो गरेको। एकदम सिम्पलर कुरा भयो। भी भनेको चाहिँ के भयो हाम्रो ए कस ओमेगा टी यस्तो फर्ममा आउँछ भने के भयो हाम्रो भिटी भनेको चाहिँ ए कस ओमेगा टी भयो, भी डट टी भनेको ओमेगा बाहिर आउने भयो, माइनस हुने भयो, कसबाट साइनमा जाँदाखेरि साइन ओमेगा टी छँदैछ। फेरि त्यसलाई हामीले के गर्यौँ डेरिभेटिभ गऱ्यो भने के हुन्छ हाम्रो भी डबल डट टी गर्दाखेरि चाहिँ ओमेगा ओमेगा स्क्वायर भयो, अनि साइनको कसमा जाँदाखेरि प्लस हो, त्यो पछि माइनसको माइनसै रह्यो, ए कस ओमेगा टी हुने भयो। भनेपछि यसलाई लगेर हामीले इक्वेसनमा लगेर यो इक्वेसनमा लगेर राख्ने भने के हुन्छ हेरौँ त, यो आउने भयो भी डबल डट टीको सट्टा, अनि यसको सट्टा के आउने भयो हाम्रो यो आउने भयो। भनेपछि यम इन्टु है यो यम यक्स माइनस भने होइन, M into minus omega square A cos omega t यो राखेको, अनि के भयो प्लस के इन्टु के भयो हाम्रो ए कस ओमेगा टी। यहाँबाट ए कस ओमेगा टी बाहिर निकालिदिने हो भने के आउने भयो हाम्रो minus M omega square plus K A cos omega t equals to zero आउँछ। यहाँ हेर्ने भने हामीले के बुझ्छौँ भने अब कस ओमेगा टी त जिरो हुनु त भएन होइन त, कस ओमेगा टी जिरो हुनु त भएन, ए पनि जिरो हुनु भएन, भनेपछि के हुने भयो हाम्रो के चाहिँ जिरो हुने भयो हाम्रो यति भ्यालु चाहिँ जिरो हुनु पऱ्यो है त। भनेपछि K equals to M omega square, किनभने इक्वेसनै जिरो हुन्छ नि है, यो किन जिरो हुनु भएन भन्ने कुरा, यो पुरै भिटी इक्वल्स टु जिरो भएर त के अर्थ लागेन नि त होइन त। भनेपछि के हुनु पऱ्यो हाम्रो यो टर्म चाहिँ जिरो हुनु पऱ्यो। भनेपछि K equals to M omega square, यहाँबाट ओमेगा भनेको चाहिँ के आउँछ हाम्रो root under K by M आउँछ, जहिले पनि हामी पोजिटिभ लिन्छौँ। अनि यो ओमेगा भनेको हाम्रो यसलाई भन्न चाहिँ हामीले ओमेगा भनेको एङ्गुलर भेलोसिटी भनिन्छ, तर यहाँ चाहिँ हामी यसलाई के नै भन्छौँ फ्रिक्वेन्सी नै भन्छौँ है त, फ्रिक्वेन्सी नै त हो नि त। त्यही के भयो हाम्रो वान बाई एफ वा त्यही गरेपछि आइहाल्छ होइन त, त्यो टी र उसको टर्ममा टाइम पिरियड र हाम्रो फ्रिक्वेन्सीको टर्ममा होइन त, टु पाई बाई भनौँ न, टु पाई बाई ओमेगा भएपछि आइहाल्छ होइन त, त्यही फ्रिक्वेन्सी नै भयो त। यो जुन छ यो भेलोसिटीलाई यो हाम्रो जुन के छ हाम्रो फ्रिक्वेन्सी छ त्यसलाई नै हामीले के भन्दो रहेछौँ नेचुरल फ्रिक्वेन्सी भन्दो रहेछौँ। यो नेचुरल फ्रिक्वेन्सी भनेको चाहिँ के हो भने बिल्डिङलाई चाहिँ हामीले के गरिदियौँ फ्रिली मुभ गर्न छोडिदियौँ, सर्टेन डिस्प्लेसमेन्ट दियौँ, त्यसपछि त्यसलाई छोडिदियौँ, कुनै फोर्स लगाएनौँ। त्यसलाई फोर्स लगाए माथिपट्टिबाट के भयो हाम्रो कसैलाई पनि काम गर्ने बेलामा चाहिँ के भयो हाम्रो त्यत्तिकै ल गर भनेर छोडिदियो भने उसले आफ्नो जे छ प्रतिभा त्यही देखाउँछ नि त होइन त। त्यसलाई चाहिँ टोकिरहने यसो गर उसो गर भन्दा नि त त्यो उसले गरेको काम भएन नि त होइन त। त्यस्तै हो नि यो पनि होइन त। नेचुरल्ली कसरी मुभ गर्छ त त्यही फ्रिक्वेन्सीलाई नै हामीले के भन्यौँ नेचुरल फ्रिक्वेन्सी भन्यौँ। भनेपछि बिल्डिङलाई हामीले के गर्यौँ सर्टेन डिस्प्लेस गरिदियौँ, त्यसपछि अब गरिखा भनेर छोडिदिएपछि त्यहाँ आफ्नो पाराले के गर्छ मुभ गर्छ। त्यति बेला मुभ गर्ने जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सीलाई नै हामीले के भन्यौँ नेचुरल फ्रिक्वेन्सी भन्यौँ। नेचुरल फ्रिक्वेन्सी चाहिँ मोर देन वान हुनसक्छ। एउटा तरिकाले मुभ गर्दाखेरि वान साइकल कम्प्लिट गर्नलाई एउटा फ्रिक्वेन्सी हुने भयो, अर्को तरिकाले मुभ गर्दाखेरि अर्को हुने भयो, अहिले सिङ्गल डिग्री फ्रिडम सिस्टममा चाहिँ एउटा मात्रै हुन्छ, तर मल्टी डिग्री फ्रिडम सिस्टम हुने बित्तिकै त तरिका तरिकाले के गरेको छ हाम्रो मुभ गरेको छ भने के पनि हाम्रो तरिका तरिकाको आउने भयो। ए फ्रिक्वेन्सी पनि त्यही अनुसार नम्बर अफ फ्रिक्वेन्सी हुने भयो नि त। यहाँ डब्लु भनेको चाहिँ के भयो हाम्रो एम इन्टु जी हुन्छ, त्यो भयो भने डब्लु भनेको के भयो हाम्रो के अरे ओमेगा जुन छ त्यो भनेको यो क्यापिटल डब्लु है, वेटको टर्ममा लेख्ने भने वेट इक्वल्स टु के हुन्छ हाम्रो एमजी भयो। ओमेगा भनेको root under K into G by M भयो, एम भनेको चाहिँ त्यही हाम्रो के भयो डब्लु बाई जी हुन्छ नि होइन त, डब्लु जी आयो। फेरि हामीलाई अर्को कुरा के थाहा छ भने यो टर्ममा लेख्न खोजेको देखाएको थियो नि होइन कहिलेकाहीँ, W by K equals to delta स्टाडीको अहिले भर्खर गरेको थियौँ हामीले त्यो ग्राभिटीको एनालाइसिस गर्ने बेलामा के भनेको हामीले वेट इक्वल्स टु चाहिँ के इन्टु डेल्टा स्ट्याटिक हुन्छ नि होइन त। भनेपछि के भयो हाम्रो डब्लु बाई के भनेको पनि डेल्टा स्ट्याटिक भयो भने यो डब्लु बाई के राख्नु पऱ्यो भने जी बाई के हुन्छ हाम्रो डेल्टा स्ट्याटिक गर्दा रुट अन्डर। भनेपछि फ्रिक्वेन्सीको हामीले युज गर्ने फर्मुला भनेको एउटा root under K by M, अर्को जी बाई डेल्टा स्ट्याटिक। यो खासै युज हुँदैन होइन, युज गर्न मिल्यो यो पनि। अब यो युज गर्नु र यो युज गर्नुमा फरक भएन कि, त्यही भएर त्यो मास आएकोलाई फेरि वेटमा किन ल्याउनु पऱ्यो, वेट आएकोलाई के भयो हाम्रो त्यही अनुसार मासमा ल्याउनु खासै ठुलो कुरो भएन होइन त। जेनरली मासको टर्ममा दिइराखेको हुन्छ हाम्रो स्ट्रक्चरको, वेटको टर्ममा लगेर यो लफडा किन गर्नु पर्यो होइन त, फेरि त्यो मल्टिप्लाई गरेर डिभाइड गर्ने नै हो होइन त, खासै काम नलाग्ला। तर यो बाहेक यो चाहिँ के हुनसक्छ हाम्रो युजफुल हुन्छ, एउटा के बाई एम गरेर अर्को root under G by delta static गरेर। यसैलाई नै हामीले के भन्यौँ नेचुरल फ्रिक्वेन्सी भन्यौँ। अब के भयो भने यो फेरि फ्रिक्वेन्सी नै यस्तो भन्न खोजेको होइन, यहाँ जिरो होइन है त। चाहिँ के भयो हाम्रो यसरी मुभ गर्दै आएर यहाँ आइपुग्यो भने यति जुन टाइम छ होइन त, यतापट्टि टाइम हो यतापट्टि एम्प्लिच्युड हो होइन त। यो त डायग्राम बनाउँदाखेरि के बनाएको हाम्रो यतापट्टि टाइम टी होइन त, यतापट्टि के भयो हाम्रो एम्प्लिच्युड एलाई प्लट गरेको भनेपछि यहाँबाट यसरी आएर 90 डिग्री 180 डिग्री 270 डिग्री के भयो हाम्रो 360 डिग्री होइन त, भनेको चाहिँ बेसिकली भनौँ न। त्यो पछि के भयो हाम्रो यति वान साइकल कम्प्लिट गर्नलाई जति टाइम लाग्छ त्यसैलाई नै हामीले के भन्छौँ टाइम पिरियड भन्छौँ। र टाइम पिरियड निकाल्नु पर्ने कति हुन्छ हाम्रो T equals to 2 pi by omega हुन्छ होइन त। अनि ओमेगा भनेको 2 पाई एफ पनि हो, एफ भनेको 1 बाई टी हो फेरि होइन त। हुन्छ टाइम पिरियड भनेको कति हुन्छ हाम्रो 2 पाई बाई ओमेगा हुने भयो। त्यो भनेको के भयो हाम्रो 2 pi by root under K by M भयो। भनेपछि यसलाई लेख्दा चाहिँ के लेख्न सकिन्छ हाम्रो टाइम पिरियड भनेको root under M by K 2 pi हुने भयो त। टाइम पिरियड पनि यस्तो फर्ममा पनि लेख्न सकिन्छ। यो फ्रिक्वेन्सीको भयो के बाई एम होइन त, 2 pi by M by K गऱ्यो भने चाहिँ रुट अन्डर गरेर त्यो चाहिँ के आउँछ हाम्रो टाइम पिरियड। ल कसैलाई के सोध्नु पर्ने छ नेचुरल फ्रिक्वेन्सीको कुरा? त्यही भएर फ्री भाइब्रेसनको इक्वेसन लिएर हामीले के गर्यौँ एउटा ओमेगा क्यालकुलेट गऱ्यौँ होइन त। त्यो ओमेगा चाहिँ के भयो हाम्रो त्यसलाई नै हामीले, अनि यो ओमेगा नै किन चाहिँ यो ओमेगा टी भनेको यहाँ के हुने हाम्रो ए कस थिटा हुने हो, थाहा छ सबैजनालाई। तर थिटा भनेको डिस्प्लेसमेन्ट हो भने डिस्प्लेसमेन्ट त के दिन्छ हाम्रो ओमेगा इन्टु टीले होइन त, त्यही हो नि होइन त। डिस्प्लेसमेन्ट भनेको चाहिँ उतापट्टि जस्तै मानौँ न युनिफर्म भेलोसिटी छ भने एउटा युनिफर्म भेलोसिटी छ भनेर मानेर गरौँ होइन त। युनिफर्म भेलोसिटी छ भने चाहिँ के हुन्छ हाम्रो जस्तै डिस्प्लेसमेन्ट भनेको चाहिँ एस इक्वल्स टु युटी हुन्छ नि त होइन त। एस इक्वल्स टु युटी हुन्छ युनिफर्म भेलोसिटी छ भने, S equals to ut plus 1 by 2 at square हो, 1 बाई 2 एटी स्क्वायर छैन अहिले भनेपछि युटी भयो। त्यस्तै यसको सट्टा रोटेसनल मोसनमा के आउँछ हाम्रो थिटा आउने भएको हुनाले थिटा भनेको वास्तवमा के हो हाम्रो त्यही ओमेगा इन्टु टी हुन्छ, त्यही ओमेगा इन्टु टीको टर्ममा यसरी लेखेको है त। अब यो बुझेको थियो होला पक्कै पनि, त्यही पनि मैले यसो बुझाइदिएँ है त। सानो सानो कुराहरू पनि बुझिरहँदा राम्रो है। अहिले अब बुझिन्छ कि पछाडिपट्टि गएपछि अब यिनै कुराहरू रिफरेन्स लिँदै कतिपय कुराहरू त्यहाँ भनेको थियो भन्दै गर्नुपर्छ कि फेरि अनि कतिपय कुराहरू नबुझ्न पनि सकिन्छ। त्यति बेला सबै कुरा डिराइभ गरेर साध्य हुँदैन, यहाँ चाहिँ हुन्छ कुरा गर्दा राम्रो होइन त।
भयो।
ल थ्योरी थ्योरी भइरहेछ है, अलिक बढी हुन्छ होला, एउटा सानो एउटा सकाएर अनि आजलाई टुङ्गाइदिउँ नि त है त। यति एउटा चाहिँ गरौँ, चारवटा केसको लागि गर्नुपर्छ, त्यो मध्ये आज एउटा केस गरौँ अनि बाँकी चाहिँ अनि अर्को दिन गरौँ ल। फेरि एकै दिनमा थ्योरी धेरै हुन्छ कि फेरि नोट आउँछ, यो मात्रै होइन अझै पछाडिसम्मको नोट आउँछ, त्यो नोट चाहिँ त्यहाँ छ। अनड्याम्प फ्री भाइब्रेसन रेस्पोन्सको लागि है त, फ्री पनि हुनु पऱ्यो अनड्याम्प पनि हुनु पऱ्यो भने चाहिँ के भयो हाम्रो इक्वेसन भनेको यो भयो नि त, यो लेखेर यसबाट सी घटाइरहनु पर्ने, यही हो नि त इक्वेसन। ड्याम्पिङ पनि हुन भएन फ्री पनि हुनु पऱ्यो नि त, भनेपछि m v double dot t plus kvt equals to 0 हो नि त। अब यसको सोल्युसन निकाल्ने हो भने चाहिँ solution of linear homogeneous second degree differential equation with constant coefficient has the form के हुन्छ हाम्रो यस्तो अहिले भनेको थियो हामीले होइन त, अहिले भर्खर भनेको हो नि त होइन त, भिटी इक्वल्स टु ए इको पावर एसटी हुन्छ नि त। एस भनेको चाहिँ के भयो हाम्रो एउटा अननोन कन्सट्यान्ट हो, यो पनि अहिले कुरा गरेको थियो होइन त। Here am and KR के भयो हाम्रो कन्सट्यान्ट भयो, एम र के चाहिँ फेरि हाम्रो अर्को कन्सट्यान्ट छन्, मास र स्टिफनेस त कन्सट्यान्ट हो नि त अर्को होइन त। We have के हुन्छ हाम्रो भी टी भनेको चाहिँ यति एज्युम गऱ्यौँ भने हामीले होमोजिनियस इक्वेसनको सोल्युसन यो फर्ममा पनि आउँछ। त्यसैलाई के भयो हाम्रो साइन र कसको फर्ममा लगेको यसैलाई होइन त, अस्ति पनि कुरा गरेको थियौँ हामीले। भनेपछि के हुने भयो हाम्रो बी डट टी भनेको चाहिँ ए बाई आउने भयो, एस पनि आउने भयो होइन त, एएस इको पावर एसटी हुन्छ होइन त, थाहा छ सबैजनालाई। बी डबल डट टी गऱ्यो भने चाहिँ के हुन्छ हाम्रो एएस स्क्वायर इएसटी हुने भयो। त्यसो भने हाम्रो जुन इक्वेसन चाहिँ इक्वेसनमा लगेर राख्ने हो भने, यसमा लगेर राख्ने हो भने यसको सट्टा के हुने भयो हाम्रो यति आउने भयो, यसको सट्टा कति आउने भयो हाम्रो, त्यो त हामीले एज्युम गरेको छँदैछ होइन त। एएमएस स्क्वायर इको पावर ST plus एके इको पावर के भयो हाम्रो एसटी इक्वल्स टु जिरो भयो। के आउँछ हाम्रो यहाँबाट एइएसटी कन्सटेन्ट लिने हो भने MS square plus K equals to zero भयो। सिन्स इएसटी इको पावर एसटी जिरो हुने कुरै भएन होइन त, यही पनि जिरो हुन भएन होइन त, त्यही अनुसार चाहिँ के भयो हाम्रो के चाहिँ जिरो हुने भयो हाम्रो यति भ्यालु चाहिँ जिरो हुने भयो नि त। यति भ्यालु जिरो भयो भने चाहिँ के लेख्न पाइयो हाम्रो MS square plus K equals to zero, S भनेको के हुन्छ हाम्रो root under K by M, तर माइनस हुने भयो अब। एस इक्वल्स टु के भयो हाम्रो root under minus M K by M भयो। यसलाई हामीले लेख्दाखेरि चाहिँ के लेख्न सक्छौँ, यो भनेको आईको स्क्वायर भयो, भनेपछि आई बाहिर निकाल्ने हो भने I root under K by M हुन्छ। अनि यो के बाई एम भनेको चाहिँ के भयो हाम्रो ओमेगा हो नि त होइन त। भनेपछि के बाई एम मात्रै लेख्दा ओमेगा स्क्वायर भयो, भनेपछि माइनस वान ओमेगा स्क्वायर गरे पनि हुन्छ। भनेको एस भनेको के भयो हाम्रो प्लस माइनस I omega चाहिँ सोल्युसन आउने भयो। भनेपछि एस वान भनेको के भयो हाम्रो plus I omega, S two भनेको के भयो हाम्रो माइनस I omega भयो। यसको चाहिँ general solution of equation one जुन छ हो त्यो चाहिँ कति हुन्छ हाम्रो, यसको चाहिँ जेनरल सोल्युसन भनेको चाहिँ के हुने भयो हाम्रो, यो चाहिँ हाम्रो के भयो हाम्रो रेस्पोन्स भयो होइन त, भिटीको सोल्युसन भयो। अनि जेनरल सोल्युसन चाहिँ के को टर्ममा आउँछ हाम्रो भिटी भनेको चाहिँ ए वान इको पावर यस्तो फर्ममा आयो भने के प्लस माइनस भयो भने ए वान eco power S one T plus A two eco power S two T आउँछ होइन त, यसरी प्लस माइनस दुइटा आएको छ भने भिटी भनेको ए वान eco power minus T I omega T भयो त्यो भनेको यो होइन त, ए टू इको पावर माइनस के हुने भयो हाम्रो I omega T हुने भयो। यो फर्ममा आउँदछ सोल्युसन। एकचोटि चाहिँ डिफ्रेन्सियल इक्वेसनको चाहिँ केही गर्नु परेन, खालि होमोजेनियस इक्वेसनको चाहिँ कस्ता कस्ता कन्डिसनहरू हुँदो रहेछन्, नन होमोजेनियसको कस्तो कस्तो कन्डिसन हुँदो रहेछ, त्यसको सोल्युसन चाहिँ के केले दिँदो रहेछ भनेर यसो हेर्दा चाहिँ राम्रो है त, त्यो भयो भने यो बुझ्न सजिलो हुन्छ। सोल्युसन यही फर्ममा हो, तर यसलाई चाहिँ के भयो हाम्रो एक्सपान्ड गरेर चाहिँ दुइटा आउँदा चाहिँ हामी के गर्छौँ यसरी लेख्छौँ होइन त। Where A1 and A2 are के हाम्रो कन्सट्यान्ट not unknown छ होइन त, कन्सट्यान्ट हो अननोन छैन। नोइब्रेस थ्योरम भन्थ्यो होइन त त्यसलाई हो, यो नोइब्रेस थ्योरम भन्छ नि होइन त, इमेजिनेरीमा पढ्यो हो यो नोइब्रेस थ्योरम भनेर, अब कति याद छ है। कस एक्स भनेको के हुन्छ हाम्रो eco power minus ix plus eco power minus ix by two भयो होइन त, यो प्लस यो माइनस होइन त बाई टू। साइनमा चाहिँ के भयो हाम्रो बिचमा पनि माइनस हुन्छ अनि यहाँ टू I हुन्छ होइन त। भनेपछि के भयो हाम्रो यो मात्रै भनेको ट्वाइस कस एक्स भयो अनि यो मात्रै भनेको ट्वाइस I sine x भयो। दुइटालाई हामीले के गरिदियौँ जोडिदियौँ भने चाहिँ के आउनु भयो हाम्रो यसको भ्यालु आउने भयो होइन त। त्यो गर्दा के हुन्छ हाम्रो टू र टू त छँदैछ, अनि यो टू र टू फेरि के भयो हाम्रो यो दुईचोटि गर्दाखेरि त्यही घट्छ, के जोडिन्छ, त्यो टू र टूले यसलाई टू र टूलाई पनि क्यान्सल हुन्छ। भनेपछि इआइएक्स भनेको के भयो हाम्रो cos x plus I sine x भयो। यो पहिला हामीले लेखेका थियौँ अस्ति क्लासमा, यो फेरि त्यो प्रुफ पनि गऱ्यौँ होइन त। सब्सट्र्याक्ट गऱ्यो भने फेरि यसलाई के हुने भयो हाम्रो यहाँ माइनस यहाँ प्लस हुन्छ होइन त, भनेपछि यो के हुने क्यान्सल हुने भयो, यो जोडिन्छ अनि यसबाट यो घटाउनु पऱ्यो फेरि माइनस हुनु पऱ्यो। भनेपछि के हुने भयो हाम्रो ई माइनस आइएक्स भनेको टू टू क्यान्सल भयो, cos x minus I sine x हुने भयो। भनेपछि ई प्लस माइनस आइएक्स भनेको चाहिँ के भयो हाम्रो cos x plus minus I sine x हुँदो रहेछ होइन त, प्लस भयो प्लस माइनस भयो माइनस हुँदो रहेछ। Substituting this value to the equation two गऱ्यो भने चाहिँ के भयो हाम्रो जुन हाम्रो इक्वेसन टू आएको छ यो यसमा लगेर चाहिँ के गर्ने हाम्रो यसको र यसको भ्यालु लगेर राख्ने हो भने चाहिँ अब I omega T र I omega टीको टर्ममा आएको छ प्लस र माइनस होइन त, त्यही हो। प्लस भयो भने चाहिँ के हुने भयो हाम्रो I omega भनेपछि के हुने भयो हाम्रो A one cos omega t plus I sine omega t, अनि यहाँ चाहिँ के भयो minus I sine omega t हुने भयो। कस कस एक ठाउँमा साइन साइन एक ठाउँमा, कस ओमेगा टी आयो होइन त A one plus A two, अनि साइन एक ठाउँमा आयो A one minus A two I sine omega t होइन त। ए भनेको A one plus A two अनि बी भनेको चाहिँ हामीले के गरिदियौँ A one minus A two I भनिदियौँ। यो आई पनि के भयो हाम्रो सर्टेन भ्यालु त हो नि त होइन त, यसलाई पनि कन्सट्यान्टको रूपमा त लेख्न सकिन्छ होइन त। भनेपछि बेसिकली के भयो भने हाम्रो सोल्युसन जुन छ त्यो सोल्युसन गर्दाखेरि इमेजिनेरी आउला, तर यसलाई चाहिँ के भयो हाम्रो एउटा भ्यालुको रूपमा लेख्ने हो भने चाहिँ के आउने भयो हाम्रो A cos omega t plus B sine omega t BT equals to भनेर लेख्न पाइँदो रहेछ। आयो उही फर्ममा हेरौँ त, लास्टको सोल्युसन त्यही फर्ममा आयो नि त, ए कस ओमेगा टी वा बी बाई साइन ओमेगा T एउटाको फर्ममा त आयो नि त, अगाडि गरे जस्तै गरेर एउटा मात्रै भएको भए एउटा मात्रै आउँथ्यो, दुईवटा सोल्युसन आएको हुनाले हाम्रो के भयो प्लस माइनस भएर आएको हुनाले बी पनि आएको हो कि, नत्र भने एउटा मात्रै आउँथ्यो। वेयर के भयो हाम्रो omega equals to root under K by M हुन्छ, नेचुरल सर्कुलर फ्रिक्वेन्सी पनि भन्छ यसलाई होइन त, नेचुरल फ्रिक्वेन्सी भन्दा भयो होइन त। टाइम पिरियड टी भनेको 2 पाई बाई ए ओमेगा भयो, जुन भनेको 2 pi root under M by K, अगाडि पनि लेखेको। अनि नेचुरल साइक्लिक फ्रिक्वेन्सी जुन छ त्यो भनेको F by F equals to I 1 by T हुन्छ, त्यो भनेको ओमेगा बाई 2 पाई हुने भयो। भनेपछि 1 by 2 pi root under K by M हुने भयो। यो चाहिँ केमा आउँछ हाम्रो फ्रिक्वेन्सी जहिले पनि हर्जमा आउने भयो नि त, साइकल पर सेकेन्ड भनेर है। त्यही VT equals to A cos omega t plus B sine omega t त हाम्रो सोल्युसन भयो होइन त। अब यसलाई के गर्ने भने हामीलाई बाउन्ड्री कन्डिसनहरू दियो भने कसरी सल्भ गर्ने त, त्यो पनि गर्छौँ हामी होइन त, किनभने त्यही युज गरेर अब न्युमेरिकल पनि गर्नुपर्ने हुन्छ हामीलाई बाउन्ड्री कन्डिसन दिन्छ क्या। अब यहाँ चाहिँ के भयो भने where A and B are के भयो हाम्रो अननोन कन्सट्यान्ट। अब ए र बी चाहिँ के भयो हाम्रो अननोन चाहिँ हुन्, तर कन्सट्यान्ट अननोन होइन त हो। अननोन चाहिँ के भयो हाम्रो भेरिएबल अननोन चाहिँ होइन। चाहिँ यसको फर्स्ट डेरिभेटिभ भिटी गर्ने भने चाहिँ भी डट टी गर्ने भने के भयो हाम्रो माइनस, कसको त माइनस हुन्छ नि होइन त साइनमा, माइनस के भयो हाम्रो omega A sine omega t plus के भयो हाम्रो omega B cos omega t हुने भयो साइनको कसमा चाहिँ। सुरुमा इनिसियली चाहिँ के भयो हाम्रो टी इक्वल्स टु 0 हुँदाखेरि त के भयो हाम्रो भेलोसिटी पनि के भयो हाम्रो भेलोसिटी चाहिँ 0 हुन्छ हुन चाहिँ, तर डिस्प्लेसमेन्ट त 0 हुँदैन, किनकि यसलाई त के गरेको हामीले सर्टेन डिस्प्लेस गरेर अनि छोडिदिएको। भनेपछि इनिसियली के हुन्छ हाम्रो जस्तै डिस्प्लेसमेन्ट जुन छ हो त्यो चाहिँ 0 हुने भएन। इनिसियली डिस्प्लेसमेन्ट 0 भएन भने त्यति बेला के हुने भयो हाम्रो भिटी इक्वल्स चाहिँ के भयो हाम्रो भी जिरो हुने भयो, भी डट टी भनेको भी डट 0 भयो। तर यो चाहिँ के हुन्छ हाम्रो सुरुमा इनिसियली चाहिँ 0 हुन्छ, अहिले पछि राखौँला। तर हामीलाई चाहिएको चाहिँ के भयो हाम्रो इनिसियल डिस्प्लेसमेन्ट जुन छ हो त्यसलाई हामीले के गर्यौँ simply T equals to 0 भएको हुनाले भी जिरो भनिदियो यति बेलाको डिस्प्लेसमेन्टलाई, टाइम 0 हुँदाखेरिको त्यति बेलाको डिस्प्लेसमेन्टलाई हामीले के भनिदियो के अरे भेलोसिटीलाई चाहिँ भी डट 0 मानिदियौँ होइन त। अब यो चाहिँ 0 होला, तर यो चाहिँ के हुँदैन हाम्रो 0 हुन भएन। फ्री भाइब्रेसनमा चाहिँ सुरुमा चाहिँ के हुन्छ हाम्रो सर्टेन डिस्प्लेस भएकै हुनु पऱ्यो। अब यही कुरा चाहिँ के भयो हाम्रो दुइटैमा लगेर ए र बी निकाल्ने हो कि। चाहिँ के हुने भयो हाम्रो बी इक्वल्स टु 0 राखिदियो, टी इक्वल्स टु 0 राखिदियौँ यसमा भने यो के हुन्छ हाम्रो त्यो भनेको भी जिरो भयो, भी जिरो भनेको यहीँ भी जिरो लेखाएको छ नि होइन त, त्यति बेलाको भेलोसिटीलाई भी जिरो मान्ने भने त्यो थाहा हुन्छ हामीलाई इनिसियल कन्डिसन। इनिसियली चाहिँ के भयो हाम्रो कति डिस्प्लेस गरेर छोडेको छ भन्ने कुरो त हामीलाई थाहा हुन्छ नि त, त्यो त हामीलाई नोन भयो नि, त्यसलाई हामीले के भन्छौँ बाउन्ड्री कन्डिसन पनि भन्छौँ नि होइन त। उतापट्टि सोल्युसन गर्ने बेला बाउन्ड्री कन्डिसन भन्थ्यो त्यसलाई, अब कतिको याद छ होइन त। यहाँ के भयो हाम्रो टी इक्वल्स टु 0 राखिदियो भने चाहिँ के भयो हाम्रो यो चाहिँ 1 भयो, यो चाहिँ 0 भयो होइन त। भने चाहिँ के भयो हाम्रो टी इक्वल्स टु 0 गर्दाखेरि चाहिँ त्यति बेला के भयो हाम्रो यो 0 1 भयो, ए इन्टु 1 इक्वल्स टु के भयो हाम्रो भी जिरो हुने भयो। त्यही भएर ए को भ्यालु जुन छ त्यो कति आउँछ हाम्रो भी जिरो आउने भयो, किनकि यो 0 छ अनि यो 1 हुन्छ, ए इक्वल्स टु भी जिरो भयो, सिधै ए इक्वल्स टु कति आउँदो रहेछ हाम्रो भी जिरो आउँदो रहेछ। यो कन्सटेन्ट अब थाहा भयो हामीलाई। भनेपछि यो ए भनेको चाहिँ केसँग बराबर हुँदो रहेछ हाम्रो इनिसियल डिस्प्लेसमेन्ट जुन छ हो त्यससँग बराबर हुँदो रहेछ। त्यसरी नै फेरि अब यसैमा गएर टी इक्वल्स टु 0 राखेर त के अर्थ भएन, त्यही भएर के गर्यो हाम्रो डेरिभेटिभ गर्यो। डेरिभेटिभ गर्दा चाहिँ के भयो हाम्रो अब टी इक्वल्स टु 0 राख्ने हो यसमा भने चाहिँ के हुने भयो हाम्रो यहाँ त भी डट 0 त आउने भयो, तर यहाँ चाहिँ के हुने भयो हाम्रो ओमेगा ए यो चाहिँ 0 होला, तर यो त 0 हुँदैन, अब 1 आउने भयो, ओमेगा इन्टु बी 1 आउने भयो होइन त। त्यो भइरहँदा चाहिँ के हुन्छ हाम्रो V dot 0 minus omega A sine 0 गर्दा यो 0 भयो, पुरै 0 भयो, plus omega B cos 0 हुने भयो नि त। यहाँबाट निकाल्ने भने ओमेगा बी छँदैछ, यहाँबाट बी निकाल्नु पऱ्यो भने के हुन्छ B dot 0 by omega हुने भयो। अब यसलाई लगेर चाहिँ यो इक्वेसनमा लगेर राखिदिने, किनकि हामीलाई बाउन्ड्री कन्डिसन भने इनिसियल कन्डिसन थाहा हुन्छ। त्यो हुँदाखेरि चाहिँ के हुने भयो हाम्रो भिटी भनेको V zero cos omega t plus V dot 0 by omega sine omega t हुँदो रहेछ। यति चाहिँ के भयो हाम्रो अब जेनरल फर्म अफ इक्वेसन भयो। यतापट्टि टाइम टी, यतापट्टि के भयो हाम्रो भिटी भयो। इनिसियली सर्टेन डिस्प्लेस गरेर छोडेको छ होइन त, त्यही भएर सर्टेन सुरुमै के दियो हाम्रो एउटा भ्यालु दियो। यो भ्यालु जुन छ हो त्यो भ्यालु भनेको चाहिँ के हुने भयो हाम्रो 0 राख्दाखेरि चाहिँ कति आउँछ हाम्रो भी जिरो आउँछ, यो भी जिरो हो है त वास्तवमा। यति बेलाको चाहिँ displacement, initial displacement certain V zero छोडेर चाहिँ के भयो त्यसपछि छोडिदियो भने फनी घुम्छ। जेनरली यो म्याक्सिमम हुन्छ होइन त, तर यहाँ चाहिँ अब हामीले रिप्रेजेन्टेसन नै हो होइन त। टाइम टी इक्वल्समा 0 चाहिँ हुन भएन कम्तीमा, सुरुमा सर्टेन डिस्प्लेस गरेर बल्ल त्यसलाई छोड्नु पऱ्यो, यसले रिप्रेजेन्ट गर्यो। ल अब कसैलाई केही सोध्नु भने सोधौँ यहाँसम्म, आज चाहिँ यति नै गरौँ है त, त्योभन्दा बढी अब बढी हुन्छ है त। त्यो हो केही छ सोध्नुपर्ने यहाँसम्म? यहाँसम्म कसैलाई केही छ सोध्नुपर्ने? ल कसैलाई केही छैन भने म चाहिँ जम्मा 7 जना भएको थियो, फेरि लास्ट टाइम गरेर छोड्यो भर्खरै। ल म हाम्रो अनिल खत्री भाइको मेलमा पठाइदिन्छु है त। धेरै धेरै धन्यवाद। अनि अर्को विक चाहिँ भेटेर अनि कन्टिन्यू गरौँ ल। अनि बाँकी अझै 3टा कन्डिसन छ यसैमा, अनि त्यसपछि न्युमेरिकल पनि गर्नुपर्छ। Thank you, have a good day.
हुन्छ sir.
Thank you sir.
Bye.